स्टिल ब्यान्ड होइन, यो दुईटाको लिस्ट काउन्ट सबैभन्दा सानो छ होइन। यो चारवटा मध्ये चारवटाको स्ट्रक्चर यस्तो छ, यो चारवटा मध्ये चाहिँ सबैभन्दा लिस्ट प्रिसाइज के अरे मोस्ट प्रिसाइज के अरे मेट्रिक, त्यसपछि यो, त्यसपछि यो, त्यसपछि यो, यो तपाईँले लिस्ट काउन्ट हेरेर थाहा पाउनुहुन्छ। तर यो पाँचवटा मध्ये भन्न पर्यो भने चाहिँ के हो, यो पाँचवटा मध्ये मोस्ट प्रिसाइज चाहिँ के हो, स्टिल ब्यान्ड हो। त्यसको कारण छ, त्यसको कारण चाहिँ के हो भने यो चारवटाको स्ट्रक्चर के छ, यस्तो छ। यो स्ट्रक्चर भएको कारणले गर्दा जब तपाईँले यसलाई तन्काउनुहुन्छ नि, इलोङ्गेसन इरर आउँछ यसमा। यो क्वेसनमा तपाईँले देख्नुहुन्छ यो चारवटा र स्टिल ब्यान्डमा के फरक छ भन्ने कुरा, यसमा इलोङ्गेसन इरर आउँछ, यसमा चाहिँ के आउँछ, यसको एडभान्टेज के हो भने नो इलोङ्गेसन इरर। त्यस कारणले गर्दा यो चाहिँ अब्जेक्टिभको लागि तपाईँले यो कुरा पनि याद गर्न जरुरी छ, नो इलोङ्गेसन इरर। त्यस कारणले गर्दा चाहिँ स्टिल ब्यान्ड सबैभन्दा के हो मोस्ट, यिनीहरूमध्ये है, फेरि टेपसँग कम्पेयर गर्न पाउनुहुन्न तपाईँले, यिनीहरूमध्ये मोस्ट प्रिसाइज चाहिँ के हो, स्टिल ब्यान्ड हो भनेर बुझ्नु जरुरी छ। अब अर्को कुरामा जाउँ, तपाईँले एउटा क्वेसन तपाईँले पढ्ने बुकमा एउटा दुईटा क्वेसन दिनुहुन्छ, क्याडास्ट्रल सर्वेमा कुन चेन युज गर्छ भनेर। क्याडास्ट्रल, त्यसको एन्सर के छ भने क्याडास्ट्रल चेनमा चाहिँ गन्टर अर के सर्वेयर चेन युज गर्छ भन्ने एन्सरमा तपाईँले टिक लागेको देख्नुहुन्छ। तर तपाईँलाई म बताउँ, हामी नेपालमा कि पहिला पनि जुन बेला हामी चेन युज गर्थ्यौँ, हामी नेपालमा युज गर्ने चेन भनेको के हो, कि मेट्रिक कि के स्टिल ब्यान्ड हो। किन हामी कहिले पनि फिटमा सर्वे गर्दैनौँ, हामी मिटरमा नाप्छौँ। तर तपाईँको त्यो बुकको एन्सर किन त्यस्तो भएको त भन्दा इन्डियनहरूले चाहिँ के चेन युज गर्छ, गन्टर सर्वे। अब हाम्रो किताब पनि इन्डियन बुकबाटै सारिएको कारणले गर्दा त्यो क्वेसन पनि आयो, त्यसको एन्सर पनि त्यो आयो। तपाईँले बेलुका गएर पढ्नुहुन्छ र त्यो क्वेसन फेरि पनि सोध्नुहुन्छ, याद गर्नु होला नेपालको केसमा हामी फिटमा कहिले पनि मेजरमेन्ट गर्दैनौँ, यो कुरा हामीले बुझ्न जरुरी छ। त्यसो भएर हामी कि मेट्रिक चेन युज गर्थ्यौँ कि स्टिल ब्यान्ड युज गर्थ्यौँ, तर इन्डियनहरूले चाहिँ के युज गर्छ, क्याडास्ट्रल सर्वे कुन गन्टर सर्वे चेन युज गर्छ। यो कुरा तपाईँलाई मैले अहिले बताएँ। ल, चेनमा यति कुरा चाहिँ तपाईँले याद गर्नु जरुरी। अब एकदमै यति त तपाईँले अब याद गर्नुपर्ने कुरा भइहाल्यो। एउटा क्वेसन चाहिँ अत्यन्तै कन्सेप्चुअल क्वेसन तपाईँलाई सोधेको छ, त्यो क्वेसनमा तपाईँलाई
अब एमसिक्यूमा आयो भने सर त्यो मेट्रिक चेनहरूमा टिक लाउनु होइन सर?
एमसिक्यूमा यो क्वेसन सोध्नै मिल्दैन होइन। अब सोधिहाल्यो भने नेपालको कन्टेक्स्टमा चाहिँ हामी यो युज गर्दैनौँ, मेट्रिक चेन र स्टिल ब्यान्ड नै। अब तपाईँलाई सोधिएको यो चाहिँ एकदमै कन्सेप्चुअल क्वेसन हो, 30 meter chain can measure and
Hello sir, tally fix हुन्छ कि हुँदैन? ट्याली फिक्स हुन्छ कि हुँदैन?
के को 90 मिनट
सर्वेयर चेनको सर्वेयर चेन वान लिङ्कको चाहिँ सेकेन्ड चेनमा।
ट्याली सर, ट्याली फिक्स हुन्छ कि हुँदैन?
यसको यो भनेको होइन 20 नै हुन्छ, 20 नै हुन्छ, त्यो हुँदैन, 20 cm नै आउँछ। अब यो 30 meter chain can measure, यो चाहिँ सबैभन्दा बढी सोधेको क्वेसन हो। 30 meter chain can measure distance more accurately, एकदमै कन्सेप्चुअल पनि छ, मोर एकुरेटली हो। के एन्सर हो? एमा 10 मिटर, बीमा 20 मिटर, सीमा 30 मिटर, डीमा अल। यसको एन्सर के हुन्छ? यो अत्यन्तै कन्सेप्चुअल क्वेसन हो हेर्नुहोस्। सबैभन्दा मोर एकुरेटली कहिले 30 मिटर चेन भनेर भनिदिन्छ, कहिले 20 मिटर चेन भनेर भनिदिन्छ। र याद गर्नुपर्ने कुरा के हो भने 30 मिटरको चेनले सबैभन्दा मोर एकुरेटली नाप्न सक्ने भनेको के हो, 300 मिटर हो। त्यसको कारण चाहिँ यो इन्स्ट्रुमेन्टलाई बुझेकै छैन भन्ने कुरा यो क्वेसनले तपाईँलाई चेक गरिहाल्छ। जब लिस्ट योभन्दा सानो हुन्छ हामीले के काउन्ट गर्नुपर्छ, Least count. Least count गर्दा इरर आउन थाल्छ, बुझ्नु भएन? के भन्छ त्योभन्दा सानो डिस्टेन्स हामीले के गर्न सक्दैनौँ, नाप्न सक्दैनौँ। त्यसो भएर सबैभन्दा मोर एकुरेटली के नाप्न सक्छ, 30 मिटर। यो क्वेसन सोधिरहेको छ, कहिले 20 मिटर हो भने 20 मिटर, 30 मिटर हो भने के 30 मिटर। यो कुरा तपाईँले याद गर्नुपर्ने कुरा हो। ल, चेनमा यति कुरा तपाईँले याद गर्नु पर्यो। अब जाउँ हामी टेप।
सर
सर, यही चेनमा 10-10 मिटरमा मार्क गरिएको छ भने?
होइन, हुँदैन नि त। फेरि तपाईँले भने भनेर भएन नि त, मार्क गरिएको हुँदैन। अब जाउँ हामी अर्कोमा, केमा? टेपमा। अब टेपको पनि तपाईँको यहाँ केही कुराहरू याद गर्नु जरुरी छ। टेपको टाइप्स होइन, यसमा आउने इररको कुरा र यसको के प्रिसिजनको कुरा। सबभन्दा पहिलो टेप छ के? Nylon tape.
Sir, चेनमा चाहिँ ट्यालीहरू राखेको हुन्छ नि सर, त त्यसले गर्दा पनि त हामी बिचको डिस्टान्स चाहिँ मेजर गर्न सक्छौँ नि त, ट्यालीहरू पनि फिक्स।
हजुर, के भन्नु? मेजर गर्न नसक्ने होइन, फेरि पनि मेजर त अल गर्न सक्छौँ हामी। क्वेसन के हो? मोर एकुरेटली। त्यो भएर तपाईँले यसलाई अल हान्नुहोस् भनेरै अल राखेको त्यहाँ। नाप्न त हामी सबै सक्छौँ, नाप्न त हामी के पनि सक्छौँ, 10.2 पनि नाप्न सक्छौँ, किनकि 20 cm discount हो नि त हाम्रो होइन, 10.2 पनि नाप्न सक्छ। नाप्न त सबै नाप्न सक्यो, भित्रको सबै नाप्न सक्यो। त्यही भएर त मेजरमेन्ट के हुन्छ, यहाँ ट्याली यहाँ लिङ्क हुन्छ भनेको कारण त्यो नाप्न नसक्ने होइन, तर सबैभन्दा मोर एकुरेटली कुन क्वेसन त्यसरी त वान वान वर्ड बुझ्नु जरुरी तपाईँले।
20 मिटर छ भने 20मा हान्ने हुन्छ।
20 मिटरले 20 मिटर, 30 मिटरले 30 मिटर चाहिँ के गर्न सक्छ, मोस्ट एकुरेटली के गर्न सक्छ, नाप्न सक्छ। कुरा त्यो ट्याली भनेको ट्याग झुन्ड्याएको हुन्छ, यहाँ फिगरमा देखाएको छ नि। ए मेट्रिक चेनमा चाहिँ अरू चेनमा हुँदैन, मेट्रिक चेनमा चाहिँ दुई दुई मिटरमा एउटा के झुन्डाइदिए हुन्छ, ट्याग झुन्डाइदिए हुन्छ कि। अनि हामीले नेट डिस्टेन्स आउँदा पहिला ट्याली निकाल काट्दै काउन्ट गर्दै गयो, अनि ट्याली ट्यालीको बिचमा पोइन्ट छ भने चाहिँ अनि बल्ल के काउन्ट गर्ने, लिङ्क काउन्ट गर्ने। त्यो सजिलोको लागि हामीलाई सजिलो होस् भन्नको लागि उसले त्यस्तो गर्दै गयो। ल, नाइलन टेप चाहिँ केले बनेको हुन्छ भन्दा मेड अफ क्लोथ, यो क्लोथ टेप हो यो। यसको चाहिँ क्लोथको भएको कारणले गर्दा यसमा सबैभन्दा बढी इरर केमा आउँछ भन्दा स्याग एन्ड पुल इरर सबभन्दा बढी आउँछ। यो टेप युज गर्नुभएको छ भने तपाईँले 1:1000 को प्रिसिजन के गर्नुपर्छ, एचिभ गर्नुपर्छ। अर्को छ मेटालिक टेप। यसको त अब्जेक्टिभ क्वेसनै छ तपाईँको, यस्तो क्वेसन सोधिरहेको छ मैले यहाँ लेखेँ, metallic tape is made of, tape is made of भनेर एमा मेटल, बीमा क्लोथ, सीमा बोथ एन्ड डीमा के नन। यस्तो क्वेसन सोधेको छ। अब तपाईँलाई नपढेको मान्छेले त metallic tape is made of metal भन्ने लाग्छ। यो चाहिँ के हुन्छ भन्दा क्लोथ प्लस मेटलले बनेको हुन्छ है। भित्र मेटलको स्ट्रिप, बाहिर चाहिँ के क्लोथले ऱ्याप अप गरे हुन्छ। एक यही यसलाई हटाउनलाई हो, स्याग एन्ड पुल यो हटाउनलाई। तर यसमा इरर हाई के आयो थाहा छ, मेटल भएको कारणले गर्दा टेम्परेचर इरर चाहिँ बढी आइदियो। यो कुरा हामीले ध्यान दिनु जरुरी छ। र यसको पनि प्रिसिजन हामीले 1:1000 नै आइपुग्छ। अब अर्को थर्डमा आयो, त्यसपछि स्टिल टेप। स्टिल टेपमा के भयो भन्दा चाहिँ सबै इरर चाहिँ तिनटै इरर रिलेटिभली लो आए, रिलेटिभली लो निकाल्न सकियो के स्याग पनि, पुल पनि एन्ड टेम्परेचर पनि। त्यस कारणले गर्दा यदि तपाईँले स्टिल टेप युज गर्नुभएको छ भने यसको प्रिसिजन तपाईँले कति एचिभ गर्नुपर्छ भन्दा 1:2000 होइन। अर्को छ तपाईँको के भन्दा यसपछि आयो इन्भार टेप भन्ने। यो पनि सोधेको छ, इन्भार टेप केले बनेको हुन्छ? इन्भार टेप चाहिँ made of alloy, made of alloy भन्छ त्यसलाई, एलवाई बनेको हुन्छ। त्यो एलवाईमा के हुन्छ भन्दा 64% स्टिल एन्ड 36% के निकेल मिक्सअप भएको एलवाई हो त्यो, होइन।
निकेल।
र यसमा चाहिँ के आयो भन्दा यो निकेल मिसाएको एउटा फाइदा के हो भने नेग्लिजिबल बनाइदियो केलाई, टेम्परेचर इररलाई। टेम्परेचर इरर चाहिँ नेग्लिजिबल भइदियो कि त्यो निकेलको फाइदा त्यही हो।
जसको कारणले गर्दा एकदमै हाई प्रिसाइज भयो र यसको प्रिसिजन हामीले 1:10,000, जुन चाहिँ इडिएम भन्दा के छ बढी छ। त्यही भएर मैले पहिले तपाईँलाई एउटा दुईटा क्वेसनको एक्जाम्पल दिएको थिएँ होइन, पेसिङ, टेपिङ, चेनिङ र इडिएम हुँदाखेरि चाहिँ इडिएम भयो। इन्भार टेपिङ भयो भने चाहिँ मोस्ट एकुरेट के हुन्छ, इन्भार टेप हुन्छ भनेर मैले पहिले क्लासमा तपाईँलाई भनेको कारणले यो प्रिसिजन हेर्नुहोस्, इडिएमको 1:5000 हो भने यसको कति हो, 1:10,000। ल यति कुरा पनि तपाईँले टेपमा याद गर्न जरुरी छ।
सर यो प्रिसिजन बुझाउनु न एकपटक।
प्रिसिजनको के बुझाउने भन्नु त,
हामीले स्केल 1:1,000 भन्नुभएको छ नि, यसले बुझाउनु न।
तपाईँले प्रिसिजन भनेर पढ्नुभयो नि अस्ति होइन, फरवर्ड र यो टेप युज गरेर फरवर्ड र ब्याकवर्ड नापिसकेपछि तपाईँले जुन प्रिसिजन निकाल्नुहुन्छ त्यो प्रिसिजन मिनिमम कति आउनुपर्छ, 1:1000। तपाईँलाई मैले प्रिसिजन पढाएको थिएँ हिजोको क्लासमा, अस्ति क्लासमा। यो टेप युज गर्नु भएको छ र तपाईँले फरवर्ड र ब्याकवर्ड नापेर जुन प्रिसिजन निकाल्नुहुन्छ त्यो प्रिसिजनको भ्यालु कति आउनुपर्छ, 1:1000। 1000 भन्दा बढी आउनु पर्यो पछाडिको भ्यालु, जति बढी आउँछ त्यति, तर 1000 भन्दा कम आयो भने तपाईँले यो टेप चलाउन जान्नु भएन। यो टेपको आफ्नो डिमेरिट्सको कारणले गर्दा पनि यतिभन्दा तल चाहिँ ल्याउन पाउनुहुन्न, योभन्दा बेसी ल्याउनु पर्छ, त्यस्तो प्रिसिजन। ल अब जाउँ हामी अर्कोमा।
सर, एकैछिन एकैछिन ब्याक गर्नु न।
हो अहिले चाहिँ नाइलन टेपको ठाउँमा चाहिँ फाइबर टेप आएको छ होइन, यो एउटै क्याटेगोरीको टेप हो। फाइबर टेप चाहिँ एउटा पोलिमेरिक प्रोडक्ट हो यो होइन, इन्डस्ट्रीमा बनाएको पोलिमेरिक प्रोडक्ट हो यो, प्योर कपडाको हेर्नु हुँदैन यो। तर क्याटेगोरी चाहिँ एउटा यसको के छ, सेम चाहिँ, क्याटेगोरी चाहिँ सेम चाहिँ। अहिले हामी नाइलन टेप भन्दा पनि फाइबर टेप चाहिँ बढी युज।
मार्केटमा पाउने जुन 5 मिटरको टेप छ नि सर, त्यो स्टिल टेप होइन सर?
सानो सानो टेपहरू चाहिँ के को हुन्छ, स्टिल टेपहरू
गर्ने बेलामा साइडको मेजरमेन्ट लिँदाखेरि।
हो। यो पहिला पहिला नाइलन टेप बढी युज गर्थ्यो, अहिले के युज गर्छ हामी, फाइबर टेप युज गर्छ। हेर्दा प्लास्टिक जस्तो देखिन्छ तर त्यो के हो, फाइबर टेप।
सर
अहिले चाहिँ यो मेथडलाई हजुर
माथि जुन क्वेसन तपाईँले ल्याउनु भएको थियो त्यसको सर एन्सर त बोथ हुनुपर्ने हो होइन सर? बोथ नै हुन्छ।
त नि बोथै हो, बोथमा नआउनुहोस् भनेर यो क्वेसन सोधे हो, यस भएर मैले यहाँ लेखिदिएँ क्लोथ प्लस के मेटल। ल अब जाउँ हामी horizontal distance measurement on slope. स्लोपमा horizontal distance measurement गर्ने कुरा यो पनि 5 मार्क्समा सोधेको छ, यसमा यसरी सोधेको छ, describe the methods to measure horizontal distance on slope भनेर यो पनि 5 मार्क्समा सोधिएको क्वेसन हो यो हैन। अब जाउँ यसको कसरी हामी स्लोपमा होराइजेन्टल डिस्टेन्स कसरी नाप्छौँ। यसको मेथड्समा चाहिँ दुईटा छ, एउटा मेथड डाइरेक्ट मेथड, अब अब्जेक्टिभमा सोध्छ यो डाइरेक्ट मेथडको नाम के हो भनेर। यो डाइरेक्ट मेथडको नाम चाहिँ के हो, स्टेपिङ मेथड भन्छ हामी। यो हामी एकदमै बढी युज गर्ने मेथडमा पर्छ स्टेपिङ मेथड। अब कसरी नाप्छौँ त स्टेपिङ मेथडमा हेर्नु चाहिँ, अब यसको प्रोसिड्योर हेर्नु हो भने यस्तो हुन्छ। स्टेपिङ मेथडको प्रोसिड्योर हेर्नु हो भने यसलाई हामी क्याटेगोरिकली दुईटा स्टेपमा लैजान सक्छौँ। स्टेप I forward measurement भन्छ हामी, Forward measurement. Forward measurement गर्दा हामी के गर्छौँ? यो ए भन्ने पोइन्ट छ, यो बी भन्ने पोइन्ट छ, यिनीहरूको बिचको डिस्टेन्स नाप्दैछौँ भने सबभन्दा पहिला हामी के गर्छौँ भन्दा रेन्जिङ फ्रम के, रेन्जिङ फ्रम एबाट यहाँ रेन्जिङ रड राख्यो, यहाँ रेन्जिङ रड राख्यो, अनि तपाईँ सर्वेयर यहाँ उभिन्छ र उसले यसलाई र यसलाई हेरेर यसलाई टुक्रा पार्छ। 1 2 ले पुग्यो भने that is the ranging. त्यसपछि measure each part, measure each parts making के टेप होराइजेन्टल, टेपलाई होराइजेन्टल बनाएर तपाईँले इच पार्टलाई नाप्नुहुन्छ। यसरी यहाँदेखि यहाँसम्म यसरी L1, यहाँ टेपको जिरो राख्यो यसरी L2, टेपको जिरो यहाँ राख्यो यसरी L3। अब होराइजेन्टल चाहिँ कसरी गर्ने भन्दा रेन्जिङ रडमा यसरी स्विङ गरेर सबैभन्दा लिस्ट डिस्टेन्स जहाँ आउँछ त्यहाँ टेप के हुन्छ, होराइजेन्टल हुन्छ। अब यसो गरिसकेपछि यहाँदेखिको यहाँसम्मको बिचको डिस्टेन्स आयो D1, D1 equals to के L1 plus L2 plus के L3। First step होइन, that is known as the stepping method. Step जस्तो बन्यो नि त यो, त्यस कारणले स्टेपिङ भन्यो हामीले डिस्टेन्स नाप्दाखेरि। र अब्जेक्टिभ क्वेसनमा एउटा क्वेसन सोधिन सक्छ, टेपको जिरो कहाँ राख्छौँ हामीले? स्लोपमा होराइजन डिस्टेन्स नाप्दा टेपको जिरो कहाँ राख्नुपर्छ? जहिले पनि अप साइड। यहाँ यो टुक्रा नाप्दा यहाँ, यो टुक्रा नाप्दा यहाँ, यो टुक्रा नाप्दा यहाँ। टेपको जिरो जहिले पनि कता हुनुपर्छ? Up side. यो सोधे आउँछ, यो प्र्याक्टिकल कन्सिडरेसन हो यो। तपाईँले डाउन साइडमा जिरो राखेर नाप्न सक्नुहुन्न, टेपलाई होराइजेन्टल बनाउन सक्नुहुन्न। त्यस कारणले गर्दा यो क्वेसन सोध्छ, during the horizontal distance measurement on slope the zero of tape should be on, एमा राख्छ अप साइड अफ स्लोप, बीमा राख्छ डाउन साइड अफ स्लोप, सीमा एनिवेयर, अनि डीमा नन अफ the above भनेर भन्छ। जहिले पनि कहाँ राख्नुपर्छ? Up side. जहिले अप साइड, जहिले हामीले केमा राख्नुपर्छ? अप साइडमा राख्नुपर्छ। टेपको जिरो यो नाप्दा यहाँ, यसको यहाँ, यसको यहाँ हुनुपर्छ टेपको जिरो, होइन? त्यसपछि स्टेप सेकेन्डमा जान्छौँ हामी।
सर जिरो भनेको स्टार्टिङ अफ साइडबाट गर्ने भनेको सर?
जिरो अफ टेप के, टेपको जिरो, टेपको जिरो कहाँ राख्ने
स्टार्टिङ अफ साइडबाट,
के भन्नुभयो?
स्टार्टिङ अफ साइडबाट नाप्ने भनेको सर, जिरो गर्ने भनेको होइन सर?
होइन, त्यो भने होइन नि, होइन के, यो टुक्रा नाप्दा अरूलाई छोडिदिनुहोस्, यो टुक्रा नाप्दा टेपको जिरो कहाँ राख्ने? अप साइड भने यो, डाउन साइड भने यो, कता राख्ने? Up side. Always यो अरूसँग सर कहाँबाट स्टार्ट भयो भन्ने कुरै होइन कि तपाईँले होराइजेन्टल डिस्टेन्स स्लोपमा होराइजेन्टल डिस्टेन्स नाप्नको लागि जहिले पनि टेपको जिरो कहाँ राख्नुपर्छ? अप साइडमा। त्यो क्वेसन हो, त्यो कन्सेप्चुअल क्वेसन हो, त्यही भएर सोध्छ। स्टेप सेकेन्ड चाहिँ
सर मेजर गर्दाखेरि डाउनवर्ड फ्लो भएर आउनु पर्यो होइन सर?
यसरी नाप्दै जानु तपाईँले फरवर्डमा यो टुक्रा यो टुक्रा नाप्दै जानुहुन्छ। अब स्टेप सेकेन्डमा हेर्नुहोस् यहाँ ब्याकवर्ड मेजरमेन्ट, ब्याकवर्ड मेजरमेन्ट गर्छौँ हामी। ब्याकवर्ड मेजरमेन्ट गर्दा चाहिँ अब अघिको जस्तै हो, तर के गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यही ठाउँमा यही हाम्रो छ, ए यहाँ छ, बी यहाँ छ। अब तपाईँले रेन्जिङ गर्दाखेरि चाहिँ एबाट गर्न पाउनुहुन्न, कहाँबाट गर्नुपर्छ? बीबाट। बीबाट रेन्जिङ गर्नुपर्छ। अब सपोज यहाँ चाहिँ तपाईँले चारवटा गर्नुभयो, अघिको पोइन्टमा राख्न पाइँदैन, त्योभन्दा अरू पोइन्ट खोज्नुभयो तपाईँले। सपोज यहाँ चारवटा गर्नुभयो भने अब यसको पनि गर्ने के भन्दा रेन्जिङ फ्रम के बी, पहिलो स्टेप रेन्जिङ फ्रम बीबाट, अनि त्यसपछि के गर्ने मेजर इच पार्ट, त्यसपछि इच पार्ट नाप्ने, measure each part making tape horizontal, horizontally. तपाईँले यो स्टेपिङ मेथड मात्रै पनि सोधिदिन सक्छ है 5 मार्क्समा। Describe the stepping method to measure horizontal distance on slope भन्यो भने तपाईँले यसै गरी लेख्नुपर्छ। यहाँ अब यसरी नाप्नु तपाईँले यहाँ टेप राख्यो 0 L1 dash, यहाँ टेपको 0 यहाँ राख्यो, यहाँ L2 dash, टेपको जिरो यहाँ राख्यो यसरी, L3 dash, टेपको जिरो यहाँ राख्यो यसरी, L4 dash र D2 को भ्यालु यसरी आउँछ। D2 equals to L1 dash plus L2 dash plus L3 dash plus K L4 dash D2।
Sir,
यसरी हामी दुई। हजुर,
यो स्टेपिङ मेथडमा प्रिसिजन रोल खेल्छ कि खेल्दैन सर?
प्रिसिजनले त सबैमा सबै ठाउँमा रोल खेल्छ, प्रिसिजन बिना त कामै छैन। ल, अब यसरी फरवर्ड र ब्याकवर्ड नापिसकेपछि तपाईँले प्रिसिजन निकाल्नुपर्छ सबैमा। त्यही निकाल्नलाई हामीले इन्डिपेन्डेन्ट चेक गरेको। प्रिसिजन कति आउनुपर्छ स्टेपिङ मेथडको, यो पनि अब्जेक्टिभ क्वेसनमा सोध्छ। अब्जेक्टिभ यसको प्रिसिजन आउनुपर्छ 1:1000, 1:1000। त्यसपछि प्रिसिजन भित्र पर्यो तपाईँले गरेको काम भने अब D equals to D1 plus D2 divided by के 2, यो चाहिँ हाम्रो फाइनल डिस्टेन्स हुन्छ। यसरी हामीले निकाल्छौँ। This is known as the stepping method.
भनेको ब्याकवर्ड मेजरमेन्टबाट हुन्छ।
के अरे?
मोर प्रिसिजन भनेको होइन, ब्याकवर्ड मेजरमेन्टबाट हुन्छ कि फरवर्ड?
होइन, ब्याकवर्ड र फरवर्ड त तपाईँले कहाँबाट स्टार्ट गर्यो भन्नेमा भर पर्छ। तपाईँले जान्न खोजेको चाहिँ यो कुरा हो, तपाईँले सोध्न जान्नु भएन। जान्न खोजेको कुरा चाहिँ के हो भने स्लोपमा डिस्टेन्स नाप्दा एउटा कुरा छ, स्लोपमा डिस्टेन्स नाप्दा उकालोबाट ओह्रालोतिर जाँदा बढी एकुरेटली नाप्न सक्छ कि ओह्रालोबाट उकालोतिर जाँदा बढी एकुरेटली? र जहिले पनि हामीलाई नाप्न सजिलो चाहिँ के हुन्छ, अपवर्ड टु डाउनवर्ड। त्यस कारणले गर्दा अपवर्ड टु डाउनवर्ड मेजरमेन्ट चाहिँ रिलेटिभली दुईटा भन्दा के दुईटामा के हुन्छ, मोर एकुरेट नाप्न सकिन्छ। फरवर्ड र ब्याकवर्ड भन्न पाउनुहुन्न तपाईँले। फरवर्ड त तपाईँले यहाँ एबाट यता राखेको भए के गर्नुहुन्थ्यो, यो फरवर्ड हुन्थ्यो, त्यो ब्याकवर्ड हुन्थ्यो। त्यसरी भन्न पाउनुहुन्न तपाईँले। उकालोबाट ओह्रालो कि ओह्रालोबाट उकालो। र जहिले पनि हामीलाई नाप्न सजिलो चाहिँ उकालोबाट ओह्रालोतिर हुन्छ। ल, यो भयो स्टेपिङ मेथड। अब अर्कोमा जाउँ हामी, के अरे चाहिँ सेकेन्ड मेथडमा के इन्डाइरेक्ट मेथड। इन्डाइरेक्ट मेथड चाहिँ स्लोपमा डिस्टेन्स नाप्ने इन्डाइरेक्ट मेथडमा चाहिँ स्पेसल मेथड चाहिँ इडिएम प्रयोग गर्ने, यिनीहरू त जम्मैमा गर्न सकियो, त हामीले अस्ति पढिसकेको कुरा हो। तर स्लोपमा युज गर्ने इन्डाइरेक्ट मेथडको स्पेसल तिनवटा मेथड छ, त्यो चाहिँ यहाँ लेख भने हो। त्यो स्पेसल मेथड चाहिँ के हो भने पहिलो मेथड छ मेजरिङ इन्क्लाइन डिस्टेन्स एन्ड के
साउन्ड इको भइरहेछ सर।
एन्ड स्लोप एङ्गल, यो दुईटा नापेर पहिलो मेथड के इन्क्लाइन डिस्टेन्स र स्लोप एङ्गल दुईटा नापेर गर्ने फर्स्ट मेथड होइन। इन्क्लाइन डिस्टेन्स चाहिँ केले नाप्ने, टेपले। टेपले इन्क्लाइन डिस्टेन्स हामी एकदमै एकुरेटली नाप्न सक्छौँ, यो पनि अब्जेक्टिभलाई याद गर्नु होला। स्लोप एङ्गल केले नाप्छ भनेर सोधिन्छ। स्लोप एङ्गल चाहिँ हामी दुईटा चिज युज गर्न सक्छौँ, एउटा एब्नी लेभल इन्स्ट्रुमेन्टको नाम, हजुर हजुर,
यो म्युट अफ गऱ्यो भन्नु
अर्को चाहिँ क्लिनोमिटर भन्ने। यो दुईटा चिज चाहिँ यो सोधिरहेछ, the instrument use to measure slope angle is भनेर एमा एब्नी लेभल, बीमा क्लिनोमिटर, सीमा बोथ, डीमा नन भन्ने क्वेसन पनि देख्नुहुन्छ। यो दुईटाबाट चाहिँ हामी स्लोप एङ्गल नाप्न सक्छौँ। अब कसरी नाप्छ त्यो पनि हेरौँ होइन। इन्क्लाइन डिस्टेन्स चाहिँ हामी यसरी नाप्छौँ। यसको हेर्नुहोस्, हाम्रो जमिन जस्तो पनि हुनसक्छ अन्डुलेसन, त्यस कारण जमिनमा टेप राख्न पाउनुहुन्न तपाईँले। रेन्जिङ रडलाई यसरी भर्टिकल बनाउने, रेन्जिङ रडलाई यसरी भर्टिकल बनाउने र यो वाइ हाइटमा 0.5 मिटर 1 मिटर जतिले पनि हुन्छ। यहाँ पनि के वाइ हाइटमै तपाईँले मार्क गर्ने र टेपलाई यहाँबाट यहाँ तनक्क तन्काएर इन्क्लाइन डिस्टेन्स नाप्ने के।
जमिनलाई छुनु हुन्न है। That is incline distance हामी यसरी नाप्छौँ। त्यसो भने स्लोप एङ्गल चाहिँ हामी कसरी नाप्छौँ? यसरी पहिला ए भन्ने पोइन्टमा यसरी रेन्जिङ रड राख्यो, बी भन्ने पोइन्ट यहाँ छ, रेन्जिङ रड राख्यो। अब यहाँ चाहिँ तपाईँले डोरी बाँध्ने कुन हाइटमा भन्दा याक्स हाइटमा। यहाँ पनि डोरी बाँध्ने तपाईँले कुन हाइटमा भन्दा याक्स हाइटमा। याक्स भनेको के हो? I height हो। एकदमै ध्यान दिनुलाई। सर्वेयरको आफ्नो आँखाको हाइट जति छ त्योभन्दा माथि राख्न नि हुन्न, तल राख्न नि हुन्न, एकदमै गाह्रो हुन्छ नाप्नलाई। ट्याक्क नर्मली उभिँदा आँखाको हाइटमा। त्यसपछि तपाईँले के गर्ने, एब्नी लेभललाई लगेर यहाँ राख्ने। एब्नी लेभल यस्तो हुन्छ है, यस्तो परेको एब्नी लेभल हुन्छ, यहाँ यसको सर्कल हुन्छ यस्तो। सर्वेयरको आँखा यहाँ बस्छ है र उसले यहाँबाट यसलाई के गर्छ, यो डोरीलाई साइड गर्छ। त्यो डोरीलाई साइड गरेपछि यो सर्कलमा एङ्गल देखिन्छ, देखाउँछ र त्यो एङ्गल चाहिँ यो हुन्छ है, होराइजेन्टलसँग बनाएको यो एङ्गल के आउँछ, थीटा वान। पहिला उसले यसरी नाप्छ है, त्यसपछि एब्नी लेभलले नाप्दा उसले यसरी जानुपर्छ है। बी भन्ने पोइन्टमा रेन्जिङ रड छ, ए भन्ने पोइन्टमा रेन्जिङ रड छ, यो याक्स भन्ने हाइटमा उसले डोरी बाँधेकै छ। त्यसपछि यहाँ जान्छ सर्वेयर एब्नी लेभल बोकेर, एब्नी लेभल यसरी राखेर यहाँ सर्कल हुन्छ, यहाँबाट हेर्छ उसले, दुईटा हेर्नै पर्छ, यो एब्नी लेभल चलाउने तरिका हो। त्यसपछि उसले केलाई साइड गर्छ, यसलाई यहाँ साइड गरिसकेपछि यो सर्कलले यहाँ एङ्गल देखाउँछ, त्यो एङ्गल चाहिँ कुन हुन्छ भन्दा यो एङ्गल थीटा टू। यो दुईचोटि नाप्नुपर्छ। अब यसको प्रिसिजन यस्तो है, यसको प्रिसिजन चाहिँ के हो भने यो थीटा टूको भ्यालु कति आउनुपर्छ भन्दा यहाँ चेक छ है, theta two should be theta one plus minus 2 times of LC. LC भनेको डिस्काउन्ट। यो भित्र पर्नुपर्छ, यो भित्र पर्यो भने तपाईँले एङ्गल नापेको मिलो, यो भित्र परेन भने तपाईँले एङ्गल नापेको मिलेको छैन। तपाईँले रिपिट गर्नुपर्छ जबसम्म यो आउँदैन। अब यो भित्र पर्यो भने चाहिँ एङ्गल आइहाल्यो कि that is the theta equals to के गर्न पाइयो, एभरेज लिन पाइयो, theta 1 plus theta 2 divided by के गर्ने, 2 गर्ने। र यो गरिसकेपछि क्यालकुलेसन यस्तो हुन्छ। क्यालकुलेसन चाहिँ यो यस्तो छ हाम्रो ए र बी जमिन, तपाईँले नापिदिनु भएको छ एल र यो एङ्गल नापिदिनु भएको छ थीटा, यो एङ्गलले, र हामीलाई चाहिएको डिस्टेन्स होराइजनल डिस्टेन्स भनेको यो हो डी, भनेपछि D equals to L cos theta. यसरी हामी होराइजन डिस्टेन्स निकाल्छौँ। यो वायरलेस बनाउनु पर्छ क्या, यो के
तार नभएर।
हिँड्नै अप्ठ्यारो, कहिले काहीँ अड्किन्छ, कहिले काहीँ अड्किन्छ।
सर जस्तो हजुरले भन्नुभयो नि स्लोप डिस्टेन्स नाप्दा जमिन छुनु हुँदैन, एकछिन फेरि भन्नु न।
जमिन छुवाउनु हुँदैन, जमिन त अन्डुलेटेड हुन्छ नि, जमिन त अन्डुलेटेड हुन्छ, जमिन छुवाउनु हुँदैन। त्यस कारणले गर्दा तपाईँले जमिनभन्दा माथि 0.5 मिटर या 1 मिटर यो रेन्जिङ रडमा जति हाइटमा तपाईँले यसलाई डोरी बाँध्नु भएको छ, यहाँ पनि त्यति नै हाइटमा के गरिदिने, डोरी बाँधिदिने अनि नापिदिने।
Sir theta
एब्नी लेभलको लिस्ट काउन्ट कति हुन्छ?
2 टाइम्स डिस्काउन्ट। एकचोटि नाप्दा एउटा लिस्ट काउन्टको इरर आउन सक्छ, त्यस कारण थीटा 1 एकचोटि नाप्नुभयो, थीटा 2 अर्कोचोटि नाप्दा 2 टाइम्ससम्मको इरर चाहिँ के हुन्छ, एक्सेप्टेड हुन्छ। जहिले पनि सर्वेमा त्यही हो, एउटै चिजलाई तपाईँले एङ्गल नाप्दाखेरि तपाईँको एङ्गल नाप्ने मेसिनको चाहिँ लिस्ट काउन्ट कति छ त्यतिको 2 टाइम्ससम्म चाहिँ हामीलाई के हुन्छ, एक्सेप्टेड हुन्छ। हजुर के भन्नुभयो तपाईँले?
sir list count कति छ?
लिस्ट काउन्ट चाहिँ एभ्री लेभलको फरक फरक हुन्छ, कुनैमा 5 मिनटको, कुनैमा चाहिँ 10 मिनटको लिस्ट काउन्ट एभ्री लेभलमा चाहिँ धेरै हुन्छ। ल थेओलाइट भए त तपाईँले थेओलाइटै युज गरिहाल्नुहुन्छ नि, यो त लाइट मेथड हो नि त।
सर, यो इन्क्लाइन डिस्टेन्स नाप्दाखेरि सर फरवर्ड र ब्याकवर्ड गर्नु पर्दै पर्दैन?
तपाईँले हेभी इक्विपमेन्ट नल्याइकन कसरी सर्वे गर्ने भन्ने कुरा। तपाईँसँग इडिएम छ भने थियोलाइटिक होइन, इडिएम अहिले त हामी टोटल स्टेसन लान सक्यौँ भने टोटल स्टेसनले नाप्दै भइहाल्यो। तर तपाईँको के भन्दाखेरि तपाईँले एउटा डिस्टेन्स मात्रै नाप्नु छ भने तपाईँले टोटल स्टेसन बोकेर जाने कुरा भएन नि। तपाईँले के बोकेर जानुहुन्छ? दुईवटा रेन्जिङ रड के टेप बोकेर जानुपर्छ कुरा। त्यस्तो बेलामा हामीले यी मेथडहरू के गर्ने हो युज, सबैको आफ्नो युज हो। तपाईँलाई अब 500 रोपनी जग्गाको सर्वे गर्न हो भने त हामी यो मेथड युजै गर्दैनौँ। हामी के युज गर्छौँ? इडिएम टोटल स्टेसन चलाउँछौँ नि। त्यसको सबैको आफ्नो के छ, सुइटेबिलिटी छ। तर तपाईँले अब कुनै एउटाको जग्गा मात्रै नापिदिनु पर्ने छ, सानो डिस्टेन्स नापिदिनु पर्ने छ, मुढा नापिदिनु पर्ने छ भने तपाईँले यहाँबाट टोटल स्टेसन बोकेर जाने कुरा भएन। त्यस्तो बेलामा हेर्ने लेभल यत्रो सानो छ, गन जस्तो यहाँ खोल्तीमा अटायो होइन, तपाईँको टेप चाहिँ एउटा तपाईँले झोलामा अटायो, एउटा तपाईँ सजिलै गएर नापेर के गर्न आउनु सक्नुहुन्छ। सबैको आफ्नो एउटा सुइटेबिलिटी हुन्छ। कमिला मार्नलाई बन्दुक लिएर जाने कुरा हुन्छ, कुरा त्यस्तो। ल यो भयो फर्स्ट मेथड। अब सेकेन्ड मेथड हेर्नु चाहिँ, सेकेन्ड मेथड चाहिँ के हो भने,
सर एकछिन ब्याक गरिदिनु न।
ओहो यत्रो बेरसम्म पनि
सर एकछिन एप्नी लेभलको एकचोटि भनिदिनु न फेरि।
एभनी लेभल त केही हुँदैन। एभनी लेभल यस्तो खाले इन्स्ट्रुमेन्ट हुन्छ, यस्तो खाले गोलो रड हुन्छ, यहाँबाट हेर्न मिल्छ। तलतिर एउटा सर्कल हुन्छ यस्तै, तपाईँको यसमा एउटा पिन झुन्डेको हुन्छ यसरी, यहाँ 0 डिग्री हुन्छ, यसरी 90 डिग्रीसम्म यता हुन्छ, यतातिर 90 डिग्रीसम्म यता हुन्छ। होराइजेन्टल हुँदा यसले 0 देखाउँछ। तर जब तपाईँले यसलाई तलतिर फर्काउनुहुन्छ, तलतिर फर्काउनको लागि फर्काउनु पर्छ, त्यसलाई साइड गर्नु त्यसरी तलतिर फर्काएपछि सर्कल यसै गरी बस्छ। यो पिन चाहिँ अब के गरिदिन्छ, यसरी बस्छ नि त पिन त, 0 यहाँ थियो होइन, अब यहाँ एउटा मार्किङ देखाउँछ, यो एङ्गल भनेको के हो, theta theta 1 theta 2, त्यसरी नाप्ने एभ्री लेभलको। होराइजेन्टल हुँदा चाहिँ ट्याक्क यो पिनले 0 देखाउँछ। जब तपाईँले कुनै पोइन्टलाई इन्क्लाइन तलतिर या माथितिर हेर्नुहुन्छ, यो पिन चाहिँ यता या यता घुम्छ। त्यो घुमेपछि यो एङ्गल 0बाट यहाँ कति एङ्गलमा यो गएर कोइन्साइड गर्छ, त्यही एङ्गल नै थीटा 1 र के हो थीटा 2 को भ्यालु हुन्छ।
थीटा टू बराबर थीटा 1 प्लस 2 LC भन्ने त्यो पनि बुझाइदिनु न। प्रिसिजनरीको छ नि त्यो लेख्नु भएको, त्यो पनि बुझाइदिनु।
टाइम्सम्म जस्तो तपाईँको थीटा र थीटा 2 को, थीटा 1 र थीटा 2 को बिचको डिफरेन्स कतिसम्म एलाउड छ भन्दा 2 टाइम्स अफ लिस्ट काउन्ट। तपाईँको इन्स्ट्रुमेन्टको लिस्ट काउन्ट 5 मिनट छ भने यो दुईटाको बिचको डिफरेन्स 10 मिनटसम्म भित्र पर्यो भने चाहिँ तपाईँले के गर्नु भने तपाईँले नापेको के छ ठिक छ भनेर बुझ्नुपर्छ। यदि 10 मिनटभन्दा बढी आयो भने तपाईँले नापेको ठिक छैन कि, तपाईँले फेरि के गर्नु पर्यो, रिपिट गर्नुपर्छ। कुरा त्यो।
मेनली वाटर सप्लाईमा चाहिँ युज गर्छ होइन?
वाटर सप्लाईको सर्वे प्रायः यसैमा गर्छ, प्रायः त्यो उसको डिस्ट्रिब्युसन सिस्टमको अरू होइन, डिस्ट्रिब्युसन सिस्टमको सर्वे गर्दा चाहिँ हामी एफनी लेभल युज गर्छौँ। अब सेकेन्ड मेथड छ तपाईँको मेजरिङ इन्क्लाइन डिस्टेन्स एन्ड के and level difference. Level difference. अब इन्क्लाइन डिस्टेन्स चाहिँ टेपले नाप्ने। अब तपाईँसँग साइडमा चाहिँ के छ, लेभल मेसिन छ भने चाहिँ युजिङ लेभल मेसिन जुन छ तपाईँसँग एभाइलेबल त्यो युज गर्ने हो। लेभलै मेसिन छ भने तपाईँले लेभल डिफरेन्स चाहिँ लेभल मेसिनले नाप्दिने। इन्क्लाइन डिस्टेन्स नाप्ने तरिका त मैले तपाईँलाई बताइसकेँ, फेरि पनि मैले यहाँ लेखिदिएँ। बी र ए को बिचको लेभल डिफरेन्स नाप्नु छ, why height why हाइटमा डोरी बाँधिदिनुहोस्, यसरी टेप तनक्क तन्काइदिनुहोस्, एल नापिदिनुहोस्, it's okay. Level difference नाप्ने चाहिँ यसै गरी ए र बी को बिचमा तपाईँले ठ्याक्क बिच पोइन्टमा पेसिङ युज गर्ने, ठ्याक्क बिच पोइन्टमा तपाईँले मिडतिर लगेर लेभल मेसिन राख्यो, मेसिनलाई सेट गर्नुहोस्, यहाँ स्टाफ राखिदिनुहोस्, यहाँ स्टाफ राखिदिनुहोस् र यो अहिले रेन्जिङ रड थियो, अहिले स्टाफ यहाँ हेरिदिनुहोस्। हेरिसकेपछि यसको स्टाफ रिडिङ एसए आउँछ, यसको स्टाफ रिडिङ एसबी आउँछ। ए र बी को बिचको लेभल डिफरेन्स तपाईँलाई थाहा हुन्छ। Level difference H equals to के आउँछ भन्दा एसए माइनस एसबी हुन्छ। अब यति भइसकेपछि क्यालकुलेसन आयो। क्यालकुलेसन तपाईँलाई चाहिएको डी हो, डी हामी यसरी निकाल्छौँ। यो ए र बी को बिचको डी एल तपाईँलाई थाहा भइसक्यो, यो दुईटाको बिचको लेभल डिफरेन्स एच पनि तपाईँलाई थाहा भइसक्यो, तपाईँलाई चाहिएको डी हो। And D equals to root L square minus H square.
सेकेन्ड मेथड हामी युज होइन, मिडमा राख्नुपर्छ। त्यो सोध्छ जाँचमा अब्जेक्टिभ, म लेभल पढाउँदा भन्छु तपाईँलाई, मिडमा राख्नुपर्ने कारण चाहिँ जहाँ पनि त्यो राख्नु पाउनु। त्यो त अब्जेक्टिभ क्वेसन सबभन्दा बढी सोध्ने अब्जेक्टिभ क्वेसन हो। Why level machine is kept in pacing use गर्ने। हामी ट्याक्क डिस्टेन्स टेपै राख्नु पर्दैन, you have to use the pacing. ल अब जाउँ हामी थर्डमा है त। थर्डमा चाहिँ एउटा लास्ट मेथड हो यो। यसमा चाहिँ के छ भन्दा हाइपोटेन्सियल एलाउन्स मेथड भन्ने चाहिँ
सर एकैछिन। सर, जब यो दुइटै ए र बी को डिस्टेन्स चाहिँ थाहा छैन भने मिड पोइन्ट कसरी पत्ता लाग्छ सर?
पेसिङ गर्ने।
पेसिङ भनिरहेको छु मैले। एबाट बीसँग हिँड्नुहोस्, 80 पेस छ भने एबाट 40 पेसमा लगेर के राखिदिनुहोस्, लेभल मेसिन राखिदिनुहोस्। पेसिङ युज गर्ने नै यस्तै ठाउँमा। ल हाइपोटेन्सियल एलाउन्स मेथड, यहाँबाट एउटा अब्जेक्टिभ क्वेसन एक दुई वर्ष अगाडि सोधेको थियो, the relation of hypotential allowance is भनेर। सबभन्दा पहिला मेथडमा जानुभन्दा अगाडि त्यो बुझौँ। हाइपोटेन्सियल एलाउन्स भनेको चाहिँ के हो? जस्तो हाम्रो यो स्लोप छ हैन, जसको इन्क्लिनेसन चाहिँ थिटा छ भने हेर्नुहोस् है, हामीले नाप्ने होराइजेन्टल डिस्टेन्स भने चाहिँ यो हो हैन, यो चाहिँ हाइपोटेन्स हो। यो हाइपोटेन्सको यो थिटा र यो डी हो भने हाइपोटेन्सको यो डिस्टेन्सको आउँछ कति भन्दा डी सेक थिटा भनेर, डी सेक थिटा हुन्छ। यो डी सेक थिटा हुन्छ भनेपछि हेर्नुहोस् त, डी र डी सेक थिटामा कति फरक हुन्छ त्यो नै हाइपोटेन्सियल एलाउन्स हो क्या। भनेपछि तपाईँले होराइजेन्टल डिस्टेन्स डी नाप्दा स्लोपतिर कति एक्स्ट्रा नाप्नु पर्ने रहेछ त भन्दा, अब त्यो पत्ता लगाउन मैले के गरेँ भन्दा यसलाई सेन्टरमा हानेर यसरी आर्क तानिदिने हो भने यो भ्यालु कति आउँछ, डी आउँछ। भनेपछि यो चिज चाहिँ तपाईँले के नाप्नु पर्यो, एक्स्ट्रा नाप्नु पर्यो। भनेपछि यो एक्स्ट्रा चिजलाई नै हामी के भन्छ, हाइपोटेन्सियल एलाउन्स भन्छ। यसको रिलेसन हामीलाई सोधेको छ एकताल अब्जेक्टिभ क्वेसनमा। यसको रिलेसन उसले के भन्छ, if d is the horizontal distance and theta is the slope angle, then the relation of hypotential allowance is भनेर सोधेको छ। यो चाहिँ यो दुइटाको बिचको डिफरेन्स, यसमा यो घटाउँदा कति आउँछ भन्दा d sec theta minus 1 हुन्छ। This is the relation of के हाइपोटेन्सियल एलाउन्स। यो हामीलाई सोधेको छ। अब यसको युज अन स्लोप चाहिँ कसरी गर्ने हेर्नुहोस् है। यसको युज अन स्लोप हैन, तपाईँको स्लोप यस्तो स्लोपमा चाहिँ तपाईँको जग्गा छ, यो जग्गामा तपाईँले प्लटिङ गर्दै हुनुहुन्छ भने चाहिँ सबभन्दा त्यो ठाउँमा चाहिँ एकदमै युजेबल हो। भने त कुनै 40 फिटका, कुनै 50 फिटका, कुनै 60 फिटका मोडा राखेर तपाईँले जग्गा टुक्राउन खोज्दै हुनुहुन्छ भने यो मेथड एकदमै सजिलोसँग गर्न सक्छ। सबभन्दा पहिला त यसको एङ्गल नापिदिनुहोस् एब्नी लेभल ल्याएर। त्यो मैले तपाईँलाई सिकाइसकेको छु कसरी नाप्ने भनेर। यहाँ यता रेन्जिङ राख्यो, तल रेन्जिङ राख्यो, अनि एब्नी लेभलले एङ्गल नाप्ने। अब यो हाइपोटेन्सियल एलाउन्स मेथड चाहिँ हामी यसरी युज गर्न सक्छौँ। जस्तो तपाईँको जग्गा यहाँबाट छ, यहाँबाट सुरु छ, अब तपाईँलाई 40 फिटको मोडाको एउटा जग्गा टुक्राउन छ भने डीको भ्यालु कति राख्नु पर्यो, 40 फिट। किन भन्दा जग्गा त जहिले नै होराइजेन्टलको डिस्टेन्स बेच्ने हो, इन्क्लाइन डिस्टेन्स बेच्न पाइँदैन, घर बन्ने त होराइजेन्टल डिस्टेन्समा हो। भनेपछि 40 फिटको डिस्टेन्स तपाईँलाई त्यहाँ नाप्नु पर्यो भने डी 40 फिट, यो फर्मुला लगाइदिनुहोस्, के आउँछ, हाइपोटेन्सियल एलाउन्स आउँछ। भनेपछि नाप्दा चाहिँ यसरी नापिदिने कि एकदमै सजिलैसँग रेन्जिङ रड यहाँ भर्टिकल राखिदिने, यसको वाइ हाइटमा एउटाले टेपको जिरो समातेर बस्छ, अनि तपाईँ एउटा रेन्जिङ रड र टेपलाई तन्काउँदै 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 जानुहोस् र जहाँनिर चाहिँ ट्याक्क डिस्टेन्स चाहिँ ठ्याक्कै वाइ हाइटमा चाहिँ यो डिस्टेन्स कति हुँदैन भन्दा डी प्लस हाइपोटेन्सियल एलाउन्स। पेक गरिदिनुहोस्, एउटा जग्गा टुक्रा भयो। अब अर्को टुक्रा पार्न मन लाग्यो 50 फिटको अर्को जग्गा चाहिँ भने डी, अब अर्को टुक्रामा आइहाल्छ।
सर, कसरी एकताल फेरि भनिदिनु त।
अर्को टुक्रा तपाईँले 50 फिटको बनाउन मन लाग्यो भने डीको भ्यालु कति, 50 फिट। फर्मुला लगाइदिनुहोस्, के आउँछ? हाइपोटेन्सियल एलाउन्स आउँछ। भनेपछि अब नाप्ने यसरी, टेपको जिरो यहाँ समात्ने, एउटा रेन्जिङ रड र टेप लिएर ऊ पछाडि अर्को मान्छे पछाडि सर्दै जान्छ, कहाँसम्म पुग्छ भन्दा जबसम्म उसको डिस्टेन्स चाहिँ यो वाइ हाइटमा कति हुँदैन, 50 फिट प्लस हाइपोटेन्सियल एलाउन्स। यस्तो गर्ने हो भने यो डिस्टेन्स ट्याक्कै कति तयार हुन्छ? यसरी तपाईँले टुक्रा पार्दै पार्दै जान सक्नुहुन्छ। That is known as the high potential allowance method. ए नाप्नु पर्ने छ होराइजन, नाप्नु
सर एकचोटि अझै भनिदिनु न।
यो बुझाइदिनु।
पर्ने छ होराइजेन्टल होइन, यसमा त केही गाह्रै छैन नि। डी तपाईँले कति राख्ने? 40 फिट भनेपछि डीको भ्यालु 40 फिट। यो फर्मुला लगाइदिनुहोस्, हाइपोटेन्सियल एलाउन्स आउँछ, जति आउँछ आओस्। त्यसपछि अब तपाईँले फिल्डमा नापेर टुक्रा पारिदिँदा चाहिँ कसरी गर्ने भन्दा यो रेन्जिङ रडमा एउटाले टेपको जिरो समातेर बस्छ, अर्कोले टेप लगाएर रेन्जिङ रडलाई यसरी तन्काउँदै जान्छ, पछाडि हट्दै जान्छ र कहाँ गएर उसले पेग काटिदिन्छ भन्दा जहाँनिर डिस्टेन्स चाहिँ डी प्लस के हुन्छ? हाइपोटेन्सियल एलाउन्स। ए ठ्याक्कै 40 फिट तयार हुन्छ त्यहाँ। अब यो 50 फिट हो भने 50 फिटको फर्मुला राखेर डीको भ्यालु 50 फिट राखेर हाइपोटेन्सियल निकाल्ने, नाप्दाखेरि चाहिँ इन्क्लाइन नापिदिने डी प्लस हाइपोटेन्सियल एलाउन्स। किनकि हामीलाई के थाहा छ भन्दा डी प्लस हाइपोटेन्सियल एलाउन्स गरेपछि डी डिस्टेन्स के हुन्छ? मेन्टेन हुन्छ। यसलाई हामी हाइपोटेन्सियल एलाउन्स मेथड भनेर भन्छ। ल यो चाहिँ थर्ड
सर यो डी अलरेडी थाहा हुनु पर्यो होइन सर?
डी त तपाईँले निर्धारण गर्ने हो नि त, कतिमा राख्ने भन्नु। यो चाहिँ तपाईँले यसरी तिनवटा मेथड छ, यही कुरा लेख्ने हो। Describe the method of horizon distance measurement on slope भन्यो भने तपाईँले
निकाल्नु पर्यो भने सर
हजुर
थिटाको पार्ट चाहिँ त्यसको इन्डमा चाहिँ एभ्री लेभल राखेर चाहिँ निकाल्नु पर्यो भने त थिटा स्लोप
आफ्नै लेभल होइन हौ।
के निकाल्नु पर्यो?
थिटा।
थिटा त तपाईँले पहिले नापिदिनु पर्यो। थिटा त तपाईँले एभ्री लेभलबाट पहिले हेरेर नापिदिनुपर्छ। एउटा एकताल नापेपछि पुग्छ। यहाँ तल रेन्जिङ रड र एकचोटि माथि रेन्जिङ रड राखेर तपाईँले एउटा एभरेज थिटा नापिदिएपछि पुग्छ। हजुर
सर यो डी सेक थिटा ज्योमेट्रीबाट आएको हो कि डेरिभेसनबाट आएको कि के हो सर?
यो त डी सेक थिटा त मैले यहाँबाट निकालिदिएँ नि त अहिले। हाइपोटेन्सियल एलाउन्सको फर्मुला डी सेक थिटा हुन्छ भनेर मैले यहाँ निकालेपछि बल्ल त्यसको एप्लिकेसन चाहिँ त्यहाँ गरेको
स्लोप एरिया चाहिँ बेच्नु परेमा अब त्यसको लेन्थ ब्रेथ जुन हामी लिन्छौँ एरिया क्यालकुलेट गर्नलाई त्यो एरिया हिसाबले जुन हामी पैसा दिन्छौँ त्यो होरिजेन्टल डिस्टेन्समा मिल्ने
हो नि। इन्क्लाइन डिस्टेन्स बेच्न पाउनुहुन्न नि तपाईँले। तपाईँले 4 आना जग्गा हो भने त्यही भएर त यत्रो होराइजन डिस्टेन्स नाप्न हामीले खोज्दैछौँ त, नत्र किन अर्थ थियो र? 4 आना जग्गा त के भन्दा तपाईँले होराइजेन्टल डिस्टेन्सबाट पुऱ्याइदिनुपर्छ। इन्क्लाइन डिस्टेन्स तपाईँले इन्क्लाइन डिस्टेन्स त कहिले नाप्नै पाउनुहुन्न।
इन्क्लाइन त धेरै आउँछ।
इन्क्लाइनमा त तपाईँको त्यसो भन्दा भिरालोको जग्गा सबैले किनेर बेचे पनि नि यो एरिया त धेरै हुन्छ नि, तर तपाईँले घर बनाउने एरिया त कुन हो? यो। त्यसो भएर त हामीले जहिले होराइजन डिस्टेन्स नाप्न यत्रो इम्पोर्टेन्टका साथ सोध्ने गरेको कारणै त्यही हो नि, हामीलाई सधैँ के चाहिन्छ? Horizon distance always. ल यो पनि तपाईँलाई सब्जेक्टिभमा सोध्न सक्ने सोध्ने भएर म तपाईँलाई बताएँ। अब जाउँ हामी अर्कोमा होइन। अब यो च्याप्टरको सबैभन्दा बढी क्वेसन सोध्ने पार्ट हो error and correction. Error and correction in linear measurement. तपाईँले गरेको लिनियर मेजरमेन्टमा इरर एन्ड करेक्सन कति प्रकारको हुन्छ, यसबाट सोधिएका अब्जेक्टिभ क्वेसनहरू, यसबाट एउटा सब्जेक्टिभ क्वेसन पनि सोधेको छ होइन। हेरौँ न्युमेरिकल। अब सबैभन्दा हामीले आउन सक्ने पहिलो इरर हेर्नुहोस् है, यो धेरैचोटि अब्जेक्टिभ पनि सोधिरहेको छ। Error due to defected tape or के चेन लेन्थ। तपाईँले युज गर्नुभएको टेप अर चेन नै डिफेक्टेड छ। अब यो इररको सोर्सेस अनुसार हो, इन्स्ट्रुमेन्टल इरर हो, मैले तपाईँलाई हिजो पढाइसकेको छु। नेचर अनुसार यो के हो? नेचर अनुसार यो सिस्टेमेटिक इरर हो।
कम्प्रेसन।
सिस्टेमेटिक इरर किनकि इरर के हुँदै जान्छ? क्युमुलेटिभ हुँदै जान्छ है, यो बढ्दै जान्छ। अब यो त तपाईँले बुझिहाल्नुभयो, हिजो भएको कुरालाई मैले फेरि रिकल गरेँ। अब यहाँ हेर्नुहोस् है, तपाईँले यहाँ सबभन्दा धेरै सोधेको क्वेसन हो, तपाईँको टेपको डिजाइन लेन्थ हुन्छ, जस्तो 30 मिटर टेप भन्यो भने उसको डिजाइन लेन्थ कति हो?
30 meter यहाँ। तर तपाईँको त्यो टेप खुम्चेको हुनसक्छ या के भएको हुनसक्छ, तन्केको हुनसक्छ। त्यो लेन्थलाई हामी के भन्छ भन्दा डिफेक्टेड अर यसैलाई ट्रु लेन्थ पनि भन्छ है। टेपको ट्रु लेन्थ चाहिँ के छ, एल ड्यास छ, हैन। अब यहाँ तपाईँलाई सोधेको पहिलो क्वेसन है, क्वेसन 1 के भनेर सोध्छ, if L dash is greater than के, उसले भन्ने यो अनि भन्छ then error is, error के भन्छ, इरर is भनेर सोध्छ कि
पोजिटिभ हुन्छ।
एमा पोजिटिभ, बीमा नेगेटिभ, सीमा can't be said and डीमा none of the above. अब यही कुरा अब हेर्नुहोस्, यहाँ ध्यान दिनुपर्ने कुरा यसरी बुझ्नुहोस्, यो हचुवा भएर पोजिटिभ नेगेटिभ भन्ने होइन, बुझ्ने यसरी हो।
Positive error.
म यसरी 30 मिटरको टेप तन्केर 30.1 भएर छ भन्ने के सोध्दै होइन, 30 मिटरको टेप तन्केर कति भएको छ, 30.1 भएर छ भने जब तपाईँले त्यसलाई लगेर फिल्डमा बिछ्याउनुहुन्छ त्यसले 30.1 मिटरको डिस्टेन्स के गर्छ, ओगट्छ, ओगट्छ, नाप्छ होइन, 30.1 मिटरको डिस्टेन्स उसले के गर्छ, ओगट्छ। तर तपाईँले लेख्दा कति लेख्नुहुन्छ, 30 लेख्छ, किनकि टेप कति मिटरको, 30 मिटरको भनेपछि उसले 0.1 के नाप्यो, कम नाप्यो, इरर के हो, नेगेटिभ। अब कहिले कहिले करेक्सन पनि सोधिन्छ, करेक्सन के, पोजिटिभ। यो एकदमै सोध्ने क्वेसनमा पर्छ। अब दोस्रो क्वेसन यहाँ अनगिन्ती क्वेसन भन्छ यसैलाई if L dash is less than के, पहिला यसलाई यसरी बुझौँ,
सर, भन्नु न यो जस्तो।
30 मिटरको टेप खुम्चिएर कति भयो, 29.9 भएर चाहिँ। अब तपाईँले फिल्डमा गएर त्यसलाई बिछ्याउनुहुन्छ नि, त्यसले कति जमिन ओगट्छ, 29.9 ओगट्छ, किनकि उसको एक्ज्याक्ट डिस्टेन्स 29.9 छ। तर तपाईँले 30 मिटरको टेप भएर कति लेख्नुहुन्छ, 30, 0.1 कति नाप्यो हामीले, बढी नाप्यो, इरर के भयो, पोजिटिभ। करेक्सन के, नेगेटिभ। यो कुरा हामीले ध्यान दिन जरुरी छ। सबभन्दा पहिलो धेरै ताल सोधेको क्वेसनमा पर्छ, कन्सेप्चुअल क्वेसन। अब यो त भयो इररको नेचर। अब अर्कोमा तपाईँलाई सोध्छ त्यसो भने करेक्सन चाहिँ कसरी गर्ने त?
सर,
करेक्सन हामी यसरी, हजुर, करेक्टेड डिस्टेन्स,
अनि सर यो
त्यो टेपले नापेको करेक्टेड डिस्टेन्स इक्वल्स टु तपाईँले नापेको मेजर डिस्टेन्स, यसलाई करेक्सन चाहिँ हामी यसरी गर्छौँ, इन्टु एल ड्यास बाई के एल। तपाईँले त्यो टेपले नापेको करेक्टेड एरिया कसरी गर्ने भन्दा मेजर्ड एरियालाई एल ड्यास बाई एल को केले स्क्वायरले मल्टिप्लाई गर्ने। त्यो टेपले नापेको करेक्टेड भोल्युम, हामी भोल्युम नै नापेकोलाई सिधै भोल्युमलाई करेक्ट गर्न सक्छौँ। मेजर्ड भोल्युम होल इन्टु के एल ड्यास बाई एल को के होल क्युब। यसरी हामी करेक्सन गर्छौँ। यदि हजुर
सर यो माथि एउटा क्वेसन कि सर, जस्तो एल ड्यास ग्रेटर छ एल भन्दा, त्यो कसरी पोजिटिभ नेगेटिभ भएपछि त बढी भएन र सर? यो त बढी नापेन र 30.1 बढी नापेन र सर?
कसरी नाप्छ तपाईँले त्यो टेपको डिस्टेन्स ला तन्केर 30.1 भएको छ, तर तपाईँले लेख्दा कति लेख्नुहुन्छ? किनकि टेपमा त 30 मिटरभन्दा बढी लेखा हुँदैन, तपाईँले लेख्नुहुन्छ कति 30 भनेर, अनि 0.1 कम नापेन, ओगर्दा 30.1 ओगर्ने, अनि लेख्दा कति लेख्ने 30 लेख्ने, किनकि तपाईँको टेपमा त 30 भन्दा बढी लेखिएको हुँदैन होइन, त्यस्तो हुन्छ।
सर जग्गा त त्यसले नाप्ने त त्यसले धेरै नाप्यो, तर लेख्दाखेरि हामीले लेख्छौँ होइन सर, नाप्दा त्यसले धेरै नाप्यो नि सर होइन
हजुर हो, नाप्दा 30 होइन, नाप्दा 30.1 को जग्गा ओगट्यो, लेख्दा कति लेख्नुभयो 30, भनेपछि 0.1 तपाईँले 20 गर्नु भएन,
सर? अनि त्यसरी माइनस गर्ने सर।
इरर नेगेटिभ, करेक्सन के गर्नु पर्यो पोजिटिभ। ल अब करेक्सन चाहिँ हामी यसरी गर्छौँ। अब यहाँ हामीलाई सोधिएको क्वेसनतिर म तपाईँलाई लैजान्छु। यहाँबाट अर्को जाँचमा न्युमेरिक टर्ममा क्वेसन सोधिरहेको छ यस्तै, 30 meter tape measured a baseline as कति? As 1000 meter. अनि यहाँ के भन्छ भन्दा after measurement the tape is found to be कति भन्दा found to be 10 cm longer than design length, भन्छ। अनि लास्टमा सोध्यो तपाईँलाई then correct length of baseline is एमा 1000 whole into 30.1 by 30 meter, बीमा 1000 whole into 30 by 30.1 meter, सीमा 1000 whole into 30.05 by 30 meter and D मा 1000 whole into 30 by 30.05 meter. यसको आन्सर के हुनुपर्छ? अब हेर्नुहोस् है, यसलाई मैले यहाँ दुईटा क्वेसन हामीलाई सोधेको छ, यसैलाई दुई थरीको त यो कुरा हामीले एकदमै क्लियरली बुझ्नु जरुरी छ। अब हेरौँ यसको एन्सर। यो क्वेसनलाई चाहिँ पहिला डिल गरौँ। यो क्वेसनले के भन्छ भन्दा 30 मिटरको टेपले एउटा बेसलाइन नापेर आयो, 1000 मिटर भनेर नापेर आयो, तर नापेर फर्किसकेपछि के थाहा भयो भन्दा टेप चाहिँ 10 cm के छ, लामो छ। यो क्वेसनमा के हो भन्दा एलको भ्यालु 30 मिटर, एल ड्यासको भ्यालु चाहिँ के हो भने यो क्वेसन अनुसार पहिला लाने बेलामा यो टेप के थियो, ठिक थियो। तपाईँ आफैले नाप्दा नाप्दै यो टेप के भयो, तन्क्यो। लास्टमा नाप्दाखेरि तन्केको भएर यसको एभरेज लिनुपर्छ हामीले बाई 2। त्यस कारणले गर्दा यसको एन्सर के हो, सी। यसको एन्सर चाहिँ यो भयो। यो फर्मुला लाउँदाखेरि यसको एन्सर चाहिँ त्यो भयो होइन। त्यो कुरा याद गर्नु होला। अब यही क्वेसनलाई फेरि यसरी सोध्यो, म यहाँ एडिट गरेर देखाउँछु। यही क्वेसनलाई यसरी सोध्यो, 30 मिटर टेप यहाँनिर लेख्यो कि 10 cm longer than के, लङ्गर देन डिजाइन लेन्थ भनेर यहाँ ल्याएर राखिदियो र यो सेन्टेन्सलाई तपाईँलाई हटाइदियो।
ए नम्बर।
यति हटाइदिएर then correct length of base line भनेर भन्यो भने यो क्वेसन अर्को क्वेसन भयो। यहाँबाट तपाईँले के बुझ्नु पर्यो भने यो टेप प्रयोग गर्न लानुभन्दा अगाडि नै के छ, 10 cm लङ्गर छ भनेपछि यो केसमा चाहिँ एल ड्यासको भ्यालु कति भयो, 30.1। एन्सर कुन भयो? ए। यो कुरा तपाईँले एकदमै ध्यान दिन जरुरी छ। यो दुईटा क्वेसन दुई थरीको छ, त्यस कारणले गर्दा
सर यसमा अलरेडी
सर फेरि बुझाइदिनु न।
यो चाहिँ हामीले याद जरुरी छ। यो दुईटा क्वेसन दुई थरीबाट बुझ्न जरुरी छ। पहिले नै यो 30 meter tape 10 cm longer than design length भनेर पहिले भन्नुको अर्थ के हो भने तपाईँ फिल्डमा जानुभन्दा अगाडि नै तपाईँलाई के थाहा छ, त्यो टेप तन्केर 10 cm लामो भइसकेको छ। तर अहिलेको क्वेसनमा के थियो, तपाईँले टेप फर्केर आएपछि बल्ल नाप्दा चाहिँ 10 cm बढी भएको छ भने पहिला लाँदा ठिक थियो, पछि ल्याउँदाखेरि चाहिँ लम्बियो भनेपछि अहिले चाहिँ एभरेज गर्नु पर्यो, अहिले चाहिँ एभरेज गर्नु परेन। यो चाहिँ तपाईँले एकदमै ध्यान दिनु जरुरी छ। अब यो मात्रै होइन, यहाँबाट अर्को क्वेसन पनि सोधेको छ। सेकेन्ड क्वेसन यो जाँदै सोधेको क्वेसन हो। A tape having length 1% longer than के, लङ्गर देन, यो त एकदमै सोधेको क्वेसन हो, longer than design length measured a land as के 10,000 hectare। अनि भने तपाईँलाई The correct area of land is, question यही हो। त्यसो भने करेक्ट एरिया अफ ल्यान्ड कति हुनुपर्छ हैन? अब यसलाई चाहिँ तपाईँले एरिया भन्ने बित्तिकै फर्मुला के भयो? सेकेन्ड भयो। सबभन्दा पहिला बुझ्नुपर्ने कुरा, अब यहाँ लगाउन केही गाह्रो छैन। यसरी तपाईँको एन्सर के हो भने 10,000 measure into L dash by L को के होल स्क्वायर। तपाईँले अब के बुझ्नु पर्यो भन्दा न यहाँ एल ड्यास छ न एल ड्यासको भ्यालु दिएको छ। हामीले यसरी आइडिया लाउनु पर्यो। एल ड्यास कति हुनु पर्यो भन्दा 1% लङ्गर। 1% भनेको 1.01 हो नि त लङ्गर भनेको त। ए 1% भनेको 1 डिभाइड बाई 100 हो, त्यो भनेको 0.01 हो। त्यति लङ्गर हुनुको अर्थ के हो भने 0.01 थपिनु पर्यो। भनेपछि यति भयो। यसलाई लगेर यहाँ राख्दाखेरि एल एल के हुन्छ? काटिन्छ। काटिदिएपछि एन्सर के हुन्छ भन्दा 10,000 इन्टु 1.01 को के हुन्छ? स्क्वायर। यसले मल्टिप्लाई गर्नु, that is the answer. यो क्वेसन पनि हामीलाई एक्जाममै सोधेको क्वेसन पर्छ। ल, यो चाहिँ पहिलो खाले इरर जुन हामीलाई नेचरदेखि लिएर क्वेसनको टर्ममा, न्युमेरिक टर्ममा पनि हामीलाई सोधिरहेको छ। अब जाउँ हामी दोस्रोमा।
सर, यसो तल सारिदिन्थ्यो।
सर।
हजुर,
एकछिन सर, सार्दैछौँ।
ल अब जाउँ हामी दोस्रो खाले। दोस्रो इरर चाहिँ के हो भन्दा error due to inclination of tape. Inclination of tape यो पनि हेर्नु है। यो भनेको चाहिँ के हो भने तपाईँले स्लोपमा डिस्टेन्स नाप्दा भर्खरै पढेको हामीले टेपलाई पर्फेक्टली के गर्नुपर्छ? होराइजेन्टल बनाएर नाप्नु पर्थ्यो के, तर तपाईँले टेपलाई होराइजेन्टल बनाउन सक्नु भएन। यो चाहिँ ह्युमन इरर हो, तपाईँको गल्ती हो। सोर्सेस अनुसार ह्युमन इरर हो, नेचर अनुसार त्यो मिस्टेक हो। तपाईँले मिस्टेक गर्नुभयो। तपाईँले के नापिदिनु भयो? टेपलाई इन्क्लाइन बनाएर के नापिदिनु भयो? एल नापिदिनु। अब यो इररको नेचर सोध्यो भने के इरर अलवेज के हुन्छ? पोजिटिभ हुन्छ। किन? डी भन्दा एल के हुन्छ? बढी हुन्छ। करेक्सन के हुनु पर्यो? नेगेटिभ। यो त यसको डिरेक्सनको कुरा हो। तपाईँलाई क्वेसन कसरी सोधेको छ भन्दा क्वेसन यसरी सोधेको छ कि if tape is के भन्छ भन्दा is inclined by के h height, then correction is भनेर सोधेको छ क्वेसन। अब अप्सन राखिदिन्छ है चारवटा। करेक्सनको एन्सर के हो? अब म तपाईँलाई यहाँ देखाउँछु। उसले भनेको अनुसार के हो? इन्क्लाइन छ, यो हाइट चाहिँ कति छ? हाइट छ। भनेपछि यहाँ इरर र करेक्सनको भ्यालु कति हो त भन्दा त यति त हो नि, यो एल माइनस डी हो। करेक्सन भने त एल माइनस डी होइन, हुन पर्थ्यो डी, नापियो के एल। यो फर्मुला अनुसार यहाँ डी को भ्यालु कति आउँछ त भन्दा करेक्सनको भ्यालु यस्तो आउँछ, L minus root L square minus के एच स्क्वायर आउँछ। डी भनेको त त्यो हो नि त।
तर जाँचमा अप्सनमा यो छैन है। अप्सनमा के राखेको छ भने यो छ। अप्सनमा चाहिँ यो राखेको, यसलाई बाइनोमियल एक्सपान्सन गर्ने भने यस्तो आउँछ कि एच स्क्वायर बाई के टु एल। जाँचमा एन्सर चाहिँ यो छ। यसलाई बाइनोमियल एक्सपान्सन गर्दा यो आएको एच स्क्वायर बाई के टु एल। यसको एन्सर चाहिँ यो हुन्छ। एउटा क्वेसन है। अर्को क्वेसन यसरी सोधेको छ फेरि के भनेर भन्दा if tape is inclined by के inclined by alpha angle भन्छ है, then correction is. Question यो है। उसले भन्न खोजेको के, यो एङ्गल देखायो कि यो एङ्गल कति छ? अल्फा छ होइन सर। दोस्रो क्वेसन यो पनि सोधेकै क्वेसन हो, tape is inclined by के alpha angle, then correction is. Correction कति हुन्छ भन्दा यही फर्मुलामा हेर्नु न, डी भनेको के हुन्छ? एल कस थिटा हुन्छ होइन, एल कस अल्फा हुन्छ। एक्चुअल रिलेसन यस्तो आउँछ, C equals to L minus L cos alpha. यो भनेको कति? L 1 minus cos alpha हो। एक्चुअल करेक्सनको फर्मुला यो हो। तर जाँचमा यो अप्सन राखेर हामीलाई सजिलो बनाउँदैन कि उसले अर्कै अप्सन राखेको छ। यो अप्सन चाहिँ अब के राख्न सक्छ त भन्दा यो 1 माइनस कस अल्फालाई हामी के राख्न सक्छौँ? 2L sine square alpha by के लेख्न सक्छौँ? 2। 1 माइनस कस अल्फालाई हामी 2 sine square alpha by 2 लेख्न सक्छौँ। यो अप्सन राखेर हामीलाई सोधिरहेको छ, यो चाहिँ हामीले ध्यान दिन जरुरी छ। यो दुईटा खाले क्वेसन तपाईँले देख्नुहुन्छ बुकहरूमा पनि छ, जाँचमा पनि सोधेको क्वेसनमा पर्छ। ल यो भयो दोस्रो खाले चाहिँ इरर एन्ड करेक्सन। अब तेस्रोमा जाउँ हामी। ल तेस्रोमा चाहिँ तेस्रो खाले इरर हेर्नुहोस् है, error due to bad ranging, अर्थात् यसलाई मिसएलाइनमेन्ट पनि भनेर सोध्ने गरे। सबभन्दा पहिला यो इरर भने के भनेर बुझौँ। यो इरर चाहिँ यसले भन्न खोजेको यो हो, तपाईँले ए र बी को बिचको डिस्टेन्स नाप्दा टेपले पुगेन, नपुगेपछि तपाईँले के गर्नुभयो भने ट्याक्क रेन्जिङ गरेर एउटा पोइन्ट यहाँ सिलेक्ट गरेर तपाईँले नाप्नु पर्थ्यो के D1 and के D2। गर्न खोजिएको यो हो मिसएलाइनमेन्ट अथवा ब्याड रेन्जिङ भनेको। तर तपाईँले के गर्नुभयो थाहा छ? रेन्जिङ राम्रोसँग गर्न सक्नु भएन, तपाईँले पोइन्टलाई के गरिदिनु भयो? आउट अफ लाइन पारिदिनु भयो, ब्याड रेन्जिङ। अब तपाईँले कुन डिस्टेन्स नाप्नुहुन्छ? यो L1 L2। अब यहाँ हामीलाई एउटा क्वेसन त एक्जाममै सोधेको क्वेसन, यो इरर चाहिँ के हो? एमा क्युमुलेटिभ, बीमा कम्पनसेटिङ, सीमा कान्ट बी सेट एन्ड डीमा नन अफ the above भनेर सोधेको छ।
क्युमुलेटिभ भनेको।
त्यस कारणले गर्दा याद गर्नुपर्ने यसको सबभन्दा पहिलो याद गर्नुहोस्, इरर के आउँछ? पोजिटिभ। किन भन्दा D1 भन्दा L1 के हुन्छ? बढी हुन्छ। करेक्सन के हुन्छ? नेगेटिभ। इररको नेचर कस्तो छ? क्युमुलेटिभ छ। एउटा पोइन्टको कारणले गर्दा दुईटा डिस्टेन्समा इरर बढाएको छ। त्यस कारणले गर्दा यो क्वेसन चाहिँ हामीलाई सोधेको छ, यसको नेचर के हो? क्युमुलेटिभ। भने करेक्सन चाहिँ कसरी गर्ने? यदि यो पोइन्ट चाहिँ याक्स डिस्टेन्सले बाहिर रहेछ भने भन्छ कि उसले, यदि याक्स डिस्टेन्सले त्यो पोइन्ट बाहिर परेको रहेछ भने करेक्सनको फर्मुला चाहिँ यस्तो हुन्छ, correction equal to x square by 2 L। Per length चाहिँ यस्तो करेक्सन, अब अहिले यहाँ टोटल करेक्सन चाहिँ कति छ त भन्दा पहिलोमा x square by 2 L1, दोस्रोमा x square by 2 L2। This is the total. यो चाहिँ पर लेन्थ करेक्सन, यो चाहिँ टोटल करेक्सन। यो पनि तपाईँले याद गर्नु जरुरी छ। यति चाहिँ हामीले घटाउनु पर्छ, हामीले गरेको मेजरमेन्टको भ्यालुमा यति घटाइदिएपछि बल्ल हाम्रो करेक्ट आउँछ। यो भयो तेस्रो प्रकारको करेक्सन।
सर, यक्स थाहै छैन भने?
थाहा छैन भने सकिँदैन, थाहा छैन तपाईँले थाहा पाउनु भएन भने त्यो मिस्टेक हुन्छ, मिस्टेक भएपछि त तपाईँले you can't के करेक्ट। ल यो भयो थर्ड। अब जाउँ हामी फोर्थमा होइन। यसबाट चाहिँ तपाईँलाई जाँचमा सब्जेक्टिभ पनि क्वेसन सोधेको छ, टेपको इरर एन्ड करेक्सन है। सब्जेक्टिभमा न्युमेरिकलै सोधेको छ। टेपिङ गर्दाखेरि आउने सबभन्दा पहिलो इरर के हो? स्यागिङ, स्यागिङ होइन। यो स्यागिङ भनेको चाहिँ के भने तपाईँले यसरी डिस्टेन्स नाप्दाखेरि टेपलाई तपाईँले यसरी तन्का, तपाईँको टार्गेट चाहिँ यो टेप तनक्क तन्कोस् र यसरी सिधा होस् भन्ने तपाईँको टार्गेट, तर टेप बस्दिन्छ यसरी, टेप झुल्लिन्छ। स्यागिङ भनेको झुल्लिने। कुन सेप बनाउँछ यसले भन्दा यसको सेप चाहिँ प्याराबोलिक हुन्छ। हेर्नुहोस् है, अब तपाईँलाई म यसको नेचर बताउँ। नाप्नु पर्ने यो डिस्टेन्स नापियो कुन? यो डिस्टेन्स। इरर के हो? पोजिटिभ। करेक्सन अफ स्यागको डाइरेक्सन के? नेगेटिभ। पहिलो बुझ्नु पर्ने कुरा, किनकि जति टेप झोलिन्छ त्यतिले त्यति बढी नाप्छ होइन। अर्को कुरा तपाईँले अब्जेक्टिभमा यो के कारणले गर्दा आएको हो? Due to weight of tape. यो भएको भनेको वेट अफ टेपले हो। भनेपछि वेट अफ टेप जति बढी भयो त्यति स्यागिङ बढी आउँछ। फेरि डिरेक्सन पनि याद गर्नुलाई, वेट जति कम छ त्यति स्यागिङ के हुन्छ? कम हुन्छ। तर अर्को कुरा नि यहाँ याद गर्नुपर्छ है, भ्यालु इररको भ्यालु केमा भर पर्छ फेरि? Value of error depends on के? Depends on pull applied. तपाईँले कम पुल एप्लाई गरिदिनुहोस् स्यागिङ बढी हुन्छ, तपाईँले धेरै पुल एप्लाई गरिदिनुहोस् भने स्यागिङ के हुन्छ? कम हुन्छ। यो दुईटा कुरा पनि तपाईँले अब्जेक्टिभमा याद गर्नु पर्छ। वेट बढी छ स्यागिङ बढी हुन्छ, पुल कम छ भने स्यागिङ के हुन्छ? बढी हुन्छ। त्यसै कारण पुल धेरै अप्लाई गर्नु भने स्यागिङ कम हुन्छ। भनेपछि यो भयो यसका थ्योरिटिकल कुरा। अब करेक्सन पर टेप लेन्थ हेर्नु चाहिँ, करेक्सन पर टेप लेन्थ, हामी टेपको लेन्थलाई पहिला करेक्ट गर्छौँ। यल इक्वल्स टु, जहिले पनि फर्मुला याद गर्नु होला, CS equals to L by 24 W by P को के whole square. This the formula तपाईँले याद गर्नै पर्छ। अब्जेक्टिभमा पनि फर्मुला सोधिरहन्छ, सब्जेक्टिभमा त न्युमेरिकल आयो भने चाहिहाले। अर्को एउटा फर्मुला पनि छ, यसलाई हामी यसरी पनि ल्याउन सक्छौँ, L cube by 24 small W by P को के होल स्क्वायर, जहाँ स्मल डब्लु भनेको चाहिँ वेट पर युनिट लेन्थ दियो भने, वेट पर युनिट लेन्थ दियो भने चाहिँ तपाईँले यो फर्मुला युज गर्नु पर्यो। त्यस्तै अब्जेक्टिभको लागि अर्को तेस्रो कुरा याद गर्नु पर्यो तपाईँले, स्यागिङ घटाउन के गर्न सकिन्छ? स्यागिङ घटाउने एउटै उपाय के हो भने एकैचोटि फुल टेप लेन्थ ननापिकन के नाप्ने, साना साना टुक्राहरू भन्छ, जसलाई हामी बेज भन्छ। Sagging can be reduced dividing tape length into number of span or base, यानी number of span or base जति धेरै टुक्रा पार्नुहुन्छ त्यति स्यागिङ के हुन्छ, कम हुन्छ। यो पनि याद गर्नु जरुरी छ। जति सानो सानो टुक्रा धेरै बनाउनुहुन्छ त्यति स्यागिङको इफेक्ट कम हुँदै जान्छ, स्यागिङ कम हुँदै जान्छ, हैन। अब यस्तो बेलामा चाहिँ करेक्सनको फर्मुला के हुन्छ? CS equals to L by 24 N square W by P को होल स्क्वायर। यो तीनवटा फर्मुला तपाईँले याद गर्न जरुरी छ। ल, त्यही भएर उसले के भने क्वेसन न्युमेरिकल गर्दाखेरि पनि नम्बर अफ बेज भने भने त्यो फर्मुला लाउनु पर्यो, त्यो भनेन भने टोटल वेट दियो भने यो फर्मुला ल्याउनु पर्यो, वेट पर युनिट लेन्थ दियो भने यो फर्मुला लाउनु पर्यो। फर्मुला चुज गर्न जान्नुपर्छ, हैन। ल, अर्को हेरौँ न, दोस्रोमा पुल इरर। पुल इरर चाहिँ के हो भने हामीलाई टेप बनाउने मान्छेले उसको स्ट्यान्डर्ड पुल हामीलाई बताइदिया हुन्छ। जुन पुलमा उसले के गरेको छ, टेपको स्ट्यान्डर्डाइज गरेको छ, यो पुलमा मात्रै टेपले एकुरेट नाप्छ। योभन्दा बढी पुल एप्लाई गरिदिनु भयो भने टेप तन्किन्छ, योभन्दा कम पुल एप्लाई गरिदिनु भने टेप खुम्चिन्छ। यो कुरा हामीले बुझ्नु जरुरी छ। त्यस कारणले गर्दा तपाईँले फिल्डमा कति पुल एप्लाई गर्नुभयो, pull applied in field, suppose गर्नु त्यसको नोटेसन पी। ए अब तपाईँलाई जहाँ सोध्ने क्वेसन, एउटा क्वेसन यसरी सोधिन्छ, if P is greater than के पी not, अनि तपाईँलाई भनिदिन्छ इरर is के हुन्छ। तपाईँले अघिकै कुरा पुल बढी एप्लाई गर्नुहोस्, टेप तन्किन्छ, उसले ठाउँ फिल्डमा बढी ठाउँ ओभर दिन्छ, कम नाप्ने भयो नि, इरर के भयो नेगेटिभ। करेक्सन अफ पुल के पोजिटिभ। ए यो साइन हामीलाई सोधिरहेको हुन्छ, if P चाहिँ लेस देन पी not छ भने टेप खुम्चिन्छ, त्यसले बढी आउँछ, error positive, correction should be के नेगेटिभ। र अनि फर्मुला हेर्नुहोस्, correction per tape length, per tape length L correction चाहिँ यो फर्मुलाबाट गर्छ हामी, CP equals to P minus P naught into L by A into E, A into A। अरू त तपाईँले यहाँ लेखिसक्नु भएको छ, ए भनेको cross section area of tape हो, अनि ई भनेको elastic Young modulus, elastic Young modulus of tape. ल, यसरी हामी करेक्सन गर्छौँ। यो फर्मुला पनि हामीलाई याद गर्न जरुरी छ।
सर, फिल्डमा हामी हात लिएर अब तान्छौँ, त्यसमा कति पुल एप्लाई गरेको चाहिँ कसरी?
होइन, यस्तो हुन्छ, यो चाहिँ विशेष गरी तपाईँ सर्भेयरले के गर्छौँ भने हामी यसको करेक्सन गर्नलाई चाहिँ यस्तो, तपाईँले सधैँ एउटा आफ्नो पुल, नर्मल पुल कति छ त्यो पत्ता लगाउनु पर्यो क्या। त्यो नर्मल पुल पत्ता लगाउनु तपाईँले ल्याबमै सक्नुहुन्छ, जस्तो त्यहाँ स्प्रिङ राख्ने होइन, अनि त्यो स्प्रिङमा टेपलाई बाँध्ने अनि तन्काउने, बुझ्नु न। तपाईँले नर्मल पुल कति लगाइरहनु भएको छ भन्ने कुरा त्यो थाहा हुन्छ, अनि त्यसको स्ट्यान्डर्ड पुल कति छ त्यो पुल र यो पुल राखेर कम्पेयर गरेर करेक्सन गर्ने।
तपाईँले सधैँ त एउटै पुल चाहिँ एप्लाई गर्नुहुन्छ, नर्मल पुल। त्यो नर्मल पुल चाहिँ तपाईँको कति हुन्छ भन्ने कुरा तपाईँले स्प्रिङमा टेपलाई बाँधेर यहीँ अहिले नाप्न सक्नु, त्यहाँ स्प्रिङ छ भने ट्याक्क त्यहाँ देखाइदिइहाल्छ कति पुल एप्लाई गर्नुभएको छ। ल यो भयो यसमा। अब यो सब्जेक्टिभको लागि सबै कुरा याद गर्नु पर्यो, अब्जेक्टिभको लागि परि नै आयो। अब अब्जेक्टिभको लागि मात्रै एउटा एक्स्ट्रा कुरा छ। त्यो एक्स्ट्रा कुरा के हो भने एउटा वर्ड छ के, नर्मल पुल भन्छ कसै कसैले, कसै कसैले यसलाई के भन्छ, नर्मल टेन्सन भन्छ। अब तपाईँलाई अब्जेक्टिभ क्वेसन के सोधिदिन सक्छ भने in taping the normal pull is भनेर सोधिदिन सक्छ। के हो नर्मल पुल भनेको? यो नर्मल पुल भनेको चाहिँ, नर्मल पुल भनेको चाहिँ के भन्दा पुल एट which के, जसमा चाहिँ स्याग इरर इक्वल्स के पुल इरर, त्यसलाई हामी नर्मल पुल भन्छौँ। यो दुइटाको नेचर अपोजिट छ। मैले तपाईँलाई भने नि, पुल धेरै लगाउनुहोस् स्याग के हुन्छ, कम हुन्छ, तर पुल धेरै लगाउनुहोस् पुल इरर के आउँछ, बढी आउँछ। त्यस कारणले गर्दा यो दुईटा अपोजिट हुने भएर तपाईँले यस्तो नर्मल पुल जसमा चाहिँ स्याग इरर र पुल इरर इक्वल आउँछ र यो पुल एप्लाई गर्नुभयो भने नि तपाईँलाई करेक्सन गर्न जरुरी छैन, किन यो दुईटा इरर आपसमा के हुन जान्छ, क्यान्सल आउट भएर जान्छ। यो थ्योरिटिकल कुरा हो। त्यही भएर सर्वेमा तपाईँलाई अब्जेक्टिभमा सोधिदिन सक्छ the normal pull means भने नि pull at which sag error equals pull error and cancel out error. अब कसरी पत्ता लगाउनु त भन्दाखेरि पत्ता लगाउन गाह्रो छैन, यसरी पत्ता लगाउने, PN minus P naught L by AE गर्ने अनि L by 24 W by PN को के गर्ने, होल स्क्वायर गर्ने र यो दुईटाबाट जुन पिएन आउँछ त्यो नै के हो, नर्मल। अब तपाईँले यदि यो पुल फिल्डमा एप्लाई गरिदिनु भयो भने त न स्याग करेक्सन न पुल करेक्सन दुइटै गर्न जरुरी छैन। तर थ्योरिटिकल कुरा फेरि ठ्याक्कै यति पुल एप्लाई गर्न के छ, गाह्रो छैन। प्र्याक्टिकल्ली चाहिँ फेरि गाह्रो छ, थ्योरिटिकल कुरा हो यो, अब्जेक्टिभमा चाहिँ सोधिदिन सक्छ। यो चाहिँ हामीले ध्यान दिन जरुरी छ। ल यो भयो दोस्रो। अब तेस्रो इररमा जाउँ न, सीमा के, टेम्परेचर इरर। अब टेम्परेचर इरर चाहिँ के हो, नेचुरल इरर हो। अस्ति मैले भनिसकेँ तपाईँलाई, this the natural error यो हैन। अब यो चाहिँ के हो भने टेम्परेचर के अरे टेप बनाएको टेम्परेचरलाई हामी स्ट्यान्डर्ड टेम्परेचर भन्छ। हामीलाई म्यानुफ्याक्चरले स्ट्यान्डर्ड टेम्परेचर बताइदिएको हुन्छ, यति टेम्परेचरमा यो टेप बनाएको छ, यसमा मात्रै यसले एकुरेट नाप्छ। तर तपाईँको फिल्ड टेम्परेचर त्योसँग मिल्दैन। फिल्ड टेम्परेचर छ टी, अब यहाँ पनि क्वेसन हेर्नुहोस्, ए क्वेसन if T चाहिँ ग्रेटर देन टी not छ भने टेम्परेचर इरर के हुन्छ, नेगेटिभ हुन्छ, किनकि टेप केमा हुन्छ, ल, यो तीनवटा करेक्सन चाहिँ तपाईँले यसरी गरिसकेपछि अब योबाट तपाईँले नापेको डिस्टेन्सलाई चाहिँ कसरी करेक्ट गर्ने भन्दा सबभन्दा पहिला तपाईँले डिफेक्टेड लेन्थ अफ टेप निकाल्नु। त्यसरी डिफेक्टेड लेन्थ अफ टेप निकाल्ने, एल ड्यास इक्वल्स टु कसरी निकाल्ने भन्दा टेपको लेन्थ एल छ minus sag correction always negative, plus minus pull correction positive या नेगेटिभ हामीलाई थाहा हुन्छ, टेम्परेचर करेक्सन नेगेटिभ या पोजिटिभ, यसरी एल ड्यास आउँछ। अनि त्यो टेपले तपाईँले साइडमा जति पनि डिस्टेन्स नाप्नु भएको छ सबैलाई यसरी करेक्ट गर्ने। करेक्टेड डिस्टेन्स इक्वल्स टु अघि नै न्युमेरिकल गरे जस्तै equals to measure distance whole into L dash by L dash by के एल। तपाईँले मेजर गरेको डिस्टेन्सलाई चाहिँ अब हामी यसरी करेक्सन गर्दै जान्छौँ। पहिला टेपको करेक्सन गर्ने अनि त्यसपछि
सर यो यल भनेको यो स्ट्यान्डर्ड लेन्थ भयो नि सर, 30 मिटर टेपको लागि 30 मिटर भयो।
यल भनेको अलवेज स्ट्यान्डर्ड, 30 मिटर टेप भन्यो भने 30 मिटर, 20 मिटर टेप भन्यो भने 20 मिटर।
20 मिटर।
ल, यसरी हामी करेक्सन गर्छौँ। यो चौथो। अब यहाँबाट सोधिएको न्युमेरिकल हेरौँ न त है त। यहाँ हामीलाई तीनचोटि जति न्युमेरिकल सोधिरहेको छ यसबाट। यसको न्युमेरिकल पहिलोचोटि सोधेको न्युमेरिकल यस्तो हो, 30 meter tape manufactured at standardized at भनेर एट कति भन्दा 27 degree Celsius and 25 Newton pull, हैन? The tape measured 125.5 meter distance at 35 degree Celsius temperature, temperature भन्नै परेन, डिग्री सेल्सियस भनेपछि with 20 Newton pull। अनि तपाईँलाई के भन्छ भन्दा then calculate correct distance भनेर तपाईँहरूलाई के के दिइदिन्छ भन्दा वेट टेपको 400 gram, cross section area 0.08 cm square, हैन? अल्फाको value 1.05 into 10 to the power minus 5 per degree Celsius, अनि यङ मोडुलस चाहिँ 2.15 into 10 to the power 5 newton per meter square. यस्तो क्वेसन 5 मार्क्समा सोध्यो। अब तपाईँले क्वेसन एउटा सजिलो हुन्छ, यसको त केही गाह्रो छैन, यो आयोजन। अब तपाईँलाई म यहाँ देखाउँछु यसलाई केही कुराहरू डिल गर्ने तरिका हेर्नुहोस् है। सबभन्दा पहिला उसले दिएछ, जे दिएको छ त्यो लेख्ने कि एल 30 मिटर छ, टी नटको भ्यालु कति आयो उसले 27 डिग्री सेल्सियस, पी नटको भ्यालु दिएको छ 25 न्युटन, फिल्डमा उसले टेम्परेचर छ 35 डिग्री सेल्सियस, अनि पुल एप्लाई गरेको छ 20 न्युटन। बाँकी त दिने कुरा भइहाल्यो। तपाईँलाई म क्वेसन डिल गर्ने तरिका बताउँछु। सबभन्दा पहिला यदि यो दिएको छैन भने, जाँचमा यो नदिन सक्छ है, यो दिएको छैन भने तपाईँलाई क्वेसन सजिलो बनाइदिएको है, तपाईँले के मात्रै करेक्सन गरे पुग्छ, स्याग मात्रै।
याद गर्नु होला। फेरि जाँचमा ल यहाँले पिनट नि देखाएन, टिनट नि देखाएन, क्वेसन नै गलत आयो भनेर बस्छन् कतिजना है। त्यस्तो होइन है। तपाईँलाई उसले के भनेको, वानली के गर भनेको, स्याग करेक्सन गरेको। ए अब
टेम्परेचर र पुलको बारेमा केही भने आउँदैन होइन सर त्यसको बेलामा?
यो दुईटा दिन्न क्या, यो दुईटा अरू त दिनु पऱ्यो, यो दिएको भने मैले गोलो आएको चिज दिएको हुँदैन।
टी not
अब तपाईँलाई चाहिँ के हो भने चाहिँ यो दुईटा दिनुको अर्थ सबै करेक्सन गर भनेर भनेको हो भनेर बुझ्नु पर्यो। अब तपाईँले स्यागको निकाल्नुहोस्, L by 24 W by P को के होल स्क्वायर।
sir त्यो निकाल्ने भन्नुभयो sir.
एल दिएकै छ, डब्लु ग्राममा दिएछ, पी न्युटनमा दिएछ, यो दुईटाको युनिट के हुनुपर्छ? सेम हुनुपर्छ। यो चाहिँ ध्यान दिनु पर्यो। निकाल्नुहोस्, यो केमा आउँछ? नेगेटिभ भ्यालु। तपाईँले सिधै नेगेटिभ लेखिदिने। स्याग करेक्सन, स्याग करेक्सन अलवेज के आउँछ? नेगेटिभ। अब जाउँ CP, P minus P naught L by के ए। अब तपाईँले ध्यान दिनुपर्ने कुरा के भने लेन्थ मिटरमा लिएपछि एरिया पनि केमा लिनुपर्छ? मिटर स्क्वायरमा लिनुपर्छ। सिएम स्क्वायरमा दिएको छ भने त्यो कुरा तपाईँले याद गर्नु पर्यो। यो चाहिँ पोजिटिभ नेगेटिभ आफै आउँछ, तपाईँले केही गर्नै पर्दैन है। पी बढी छ भने पोजिटिभ आउँछ, पी कम छ भने के आउँछ? नेगेटिभ। अहिले हाम्रो पी के छ? कम छ, नेगेटिभ आउँछ है। It's okay. CS चाहिँ अलवेज नेगेटिभ याद गर्नु, अरू आफै आउँछ। अब सिटी लगाइदिनुहोस्। सिटी चाहिँ T minus T naught into L into के अल्फा। अब यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने यो टी के छ? बढी छ, यो पोजिटिभ आउँछ, सर्टेन भ्यालु आउँछ। अब यति गरिसकेपछि तपाईँले हजुर
सर, हजुरले सर्कल लाउनु भएको छ नि, त्यो नदिएको कन्डिसनमा के निकाल्ने भन्नु लाग्नु भएको थियो नि, त्यो भनिदिनु न सर फेरि।
निकाल्ने होइन, त्यो दुइटा देखाएन भने क्वेसन सजिलो भयो। वानली के स्याग करेक्सन, टेम्परेचर र पुल करेक्सन गर्न परेन।
युनिट कन्भर्जन गर्नु पर्छ।
युनिट त मिलाउनु पऱ्यो नि त, नत्र काट्न पाइएन नि त। युनिट मिलाउनु पर्यो। ग्रामलाई हजारले डिभाइड गरेपछि केजीमा जान्छ, 1 केजी बराबर 10 न्युटन हुन्छ होइन, न्युटनमा गइहाल्यो नि त्यो त। अब यति गरेपछि तपाईँले के निकाल्ने? एल ड्यास निकाल्ने। L dash equals to L भनेको 30, एल ड्यास माइनस सिएस चाहिँ सिपी के छ? नेगेटिभ छ, सिटी के छ? पोजिटिभ छ। त्यो फर्मुलामा अब त्यसरी फाइनल गर्ने कि पोजिटिभ आयो पोजिटिभ, नेगेटिभ आयो नेगेटिभ, घटाइदिने, नेगेटिभ आयो घटाइदिने, पोजिटिभ आयो के गरिदिने? जोडिदिने। यहाँबाट एल ड्यासको भ्यालु आउँछ मिटरमा। तपाईँलाई करेक्ट डिस्टेन्स सोधेको छ। करेक्ट डिस्टेन्स भनेको major distance into major distance 125.5 divided by L dash by के एल। यो निकाल्नु, this is the answer. 5 मार्क्समा सोधिएको क्वेसन हो। तपाईँलाई त्यो दुईटा गोलो लागेको चिज नदिएर पनि सोधेको छ कि अर्को वर्ष
तर यो फर्मुलामा नि साइन के भन्नुभयो, नेगेटिभ छ भने के हाल्ने भन्नुभयो?
होइन। यहाँ आयो नि, यो पोजिटिभ आयो, सिटी पोजिटिभ, यो नेगेटिभ आयो, सिपी के भयो? नेगेटिभ। सिएस त अलवेज के हुन्छ? नेगेटिभ। त्यहाँ चाहिँ ध्यान दिनु जरुरी छ।
कोक्सियामा त क्यालकुलेटर युज गर्न दिन्न होला सर।
सब्जेक्टिभमा किन नदिने, अब्जेक्टिभमा पो नदिने।
सर त्यहाँ डब्लु ग्राममा दिएछ, त्यसलाई कन्भर्ट गर्ने न्युटनमा होइन?
न्युटनमा लानु पर्यो,
अनि त्यो एरिया सेन्टिमिटर छ, त्यसलाई पनि मिटरमा लगेर अनि त्यसपछि
मिटर स्क्वायरमा लानु पर्यो, सबैको युनिट चाहिँ मिलाउनु पर्छ कि त्यो त तपाईँले ध्यान दिनुपर्छ। त्यो यसरी हामी गर्न सक्छौँ, यो केही कुरा छैन, यो न्युमेरिकल एकदमै सजिलोमा पर्छ। तर कहिले कहिले तपाईँलाई यो वेट नदिकन नि त्यस्तो न्युमेरिकल पनि सोधेको छ, वेट नदिने, टोटल वेट हो नि त यो, वेट नदिएर यसरी देखाए, यसरी पनि सोधेको छ। यसको ठाउँमा यसरी दिएको छ एउटा एकताल न्युमेरिकलमा 0.4 ग्राम पर के भन्छ सिएम क्युब भनेर दियो कि यो त डेन्सिटी हो। अब यहाँ डब्लु कसरी निकाल्ने हामीले, यो त डेन्सिटी हुन्छ यो, अनि W equals to rho into V गर्नु पर्यो नि होइन। अब भोल्युम कहाँबाट निकाल्ने, रो त दिएछ उसले, भोल्युम कसरी निकाल्ने भन्दा लेन्थ इन्टु के एरिया गर्ने।
क्रस सेक्सन एरिया दिएकै छ, लेन्थ 30 मिटर के गरे। तर ध्यान दिनु पर्यो यो सिएमक्यू र भयो भने भोल्युम पनि केमा जानु पर्यो, सिएमक्यूमै जानुपर्छ फेरि, त्यो चाहिँ मिलाउनु पर्यो। यस्तो खाले गर्नुपर्ने स्थिति भएको पनि न्युमेरिकल छ फेरि, यो केही ठुलो कुरा होइन। टोटल वेट नदिएर डेन्सिटी टाइपको 0.4 ग्राम पर सिएमक्यू भन्यो भने चाहिँ यसरी भोल्युमले मल्टिप्लाई गरिदिनुपर्छ। भोल्युम आइहाल्छ, लेन्थ दिएकै हुन्छ, एरिया क्रस सेक्सन एरिया दिएकै हुन्छ। ल यस्तो न्युमेरिकल यति बुझ्नु भयो भने तपाईँले यहाँबाट आउने सबै न्युमेरिकल you can solve it. तर यो दुई तिनचोटि सोधिसकेको छ, सङ्घमा भन्दा पनि प्रदेशमा सोधिरहेको छ। ल केही छ भने सोधौँ, नत्र आजलाई मैले यति नै गरेँ।
सर यसको नटको क्युआर बनाइदिनु होला सर।
हजुर
सर एउटा सानो डाउट थियो सर।
भन्नु न,
नट.
अघि हामी चाहिँ स्लोप डिस्टान्स चाहिँ धेरै मेथडबाट नाप्यो, तर ट्याकोमिटरबाट नापेनौँ सर।
टेकोमेट्रीबाट किन ननाप्ने नि? टेकोमेट्रीहरूबाट नाप्ने अप्सन त छ, त्यो स्पेसल मेथड हो त हामी स्लोपमा युज गर्छौँ। टेकोमेट्री इडिएम युज गर्ने त छँदैछ, त्यो त हामी जहिले पनि युज गर्छौँ।
सर यो करेक्ट डिस्टेन्स इक्वल्स टु के लेख्नुभयो? 125.5।
125.5 measure L dash by L, अघि नै गरेको न्युमेरिकल त यो त।
सर हाम्रो यो के वेट लानुपर्छ भन्नुभयो नि सर?
के गर्नुपर्छ,
वेटलाई लाने भन्नुभयो नि सर यो?
के भने हो तपाईँको आवाजै क्लियर आएन।
सर टेपको वेट के न्युटनमा लैजाने भन्नुभयो नि?
वेटलाई न्युटनमा लाने भने होइन, माथिको वेट र पुलको न्युटन युनिट के हुनु पर्यो, सेम हुनु पर्यो। चाहे तपाईँले ग्राममा लैजानुहोस्, चाहे तपाईँले केमा लैजानुहोस्, न्युटनमा लैजानुहोस्, एउटै हुनु पर्यो। वेट र पुलको न्युटन युनिट एउटै हुनु पर्यो।